2 भइगयो, 3 तिर जाऊँ। 3 को ए इक्जाम नजिकै छ, अलि छिटो छिटो पनि गरौँ हैन, नत्र फेरि बर्बाद बर्बाद भइयो भने बडा गाह्रो हुन्छ जिन्दगीमा, घरकाले बाहिर निकाल्दैन। 1 minus x upon 1 plus x equals to कति छ? 4 को पावर 1/3 हो क्या? 4 को पावर 1/3। बहुत सजिलो छ यो त। बेस अलरेडी सेम छ, बेस अलरेडी के छ? सेम छ। इक्वल टु अलिकति टाउकोमा गएछ क्या, तल राखिदियो हैन। बेस सेम छ भने पावरलाई के गर्ने? सिधा सिधा इक्वल गरिदिने। 1 minus x upon 1 plus x equals to 1/3। Base same छ, पावर के भयो? इक्वल भयो। अब के गर्ने? अब बडो सजिलो छ, धेरै टाउको दुखाउनै पर्दैन। पहिला सुरु जहिले पनि कहिले पनि है, यहाँ मात्र होइन, कहिले पनि हिसाब गर्दाखेरि के बुझ्ने भन्दाखेरि जहिले पनि फ्र्याक्सन देखिन्छ भने सकेसम्म त्यसलाई के गर्नु पर्यो? सिङ्गल सेन्टेन्सवाला इक्वेसन बनाउने कोसिस गर्ने। सिङ्गल सेन्टेन्सवाला इक्वेसन बनायो भने सबै कुरा सल्भ हुन्छ। सो त्यसको लागि के गर्नु पर्यो त? यिनीहरूलाई क्रस मल्टिप्लाई। क्रस मल्टिप्लाई भन्ने त सुन्यो होला सानोदेखि, त बस त्यही नै हो कि मतलब यो सोल्टा यता जान्छन्, यो सोल्टा यता जान्छन्, त 3 यता पारिगाउँ इन्टु हुन आयो 1 माइनस एक्स गरेर। 1 भन्ने सोल्टा यहीँ छ नि, यिनी सोल्टा उता इन्टु हुन गयो। अब इन्टु गर्न आउँछ एले यसलाई पनि, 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 एले यसलाई पनि। सो 3 1 जा 3, माइनसको minus 3 into x 3x equal to जस्ताको त्यस्तै 1 1 जा 1, प्लसको प्लस 1 इन्टु एक्स एक्स। अब 1 एक्स भनेर लेखिराख्न पर्दैन, अगाडि केही छैन भनेपछि 1 मानिन्छ त्यसलाई, बुझ्यो? अब हेर्नु, फ्र्याक्सन थियो, क्रिस क्रस गर्यो, सिङ्गल आयो। सिङ्गल आएपछि अर्को second rule, that is x x भएको सोल्टाहरूलाई एकातिर लिएर जाने, नम्बर नम्बर भएकोलाई के गर्ने? एकातिर लिएर जाने। त्यो भएपछि के हुन्छ त? एक्सको भ्यालु निकाल्न सजिलो हुन्छ, अरू के नै हुन्छ, आन्सर निकाल्न छ नि त हैन। सो के गर्नु पर्यो? बडो सजिलो छ। 3 भन्ने सोल्टालाई यहीँ राखिदिउँ अथवा -3x लाई यहीँ राखिदिउँ, जसलाई राख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। ल जस्तै मानौँ हामीले -3x लाई यहीँ राखिदिन्छौँ, -3x लाई के गरिदिन्छौँ? यहीँ राखिदिन्छौँ। अब -3x किन? किनभने 3x को भ्यालु कति हो? माइनसमा छ, अगाडि माइनस छ, त्यही भएर -3x हुन पर्यो, बुझ्यो? अब प्लस एक्स छ, यता आउँदाखेरि के हुनु पर्यो? Minus x. सक्यो काम। के भनेको पऱ्यो? यहाँको 3x हामीले जस्ताको त्यस्तै राखेछौँ -3x लाई। अब प्लस एक्सलाई यता लिएर आउँदाखेरि के भयो? माइनस एक्स, भनेको एक्स एक्स एकातिर भयो, इक्वल टु जस्ताको त्यस्तै। यता साइडमा के बच्यो अब? 1, त 1 जस्ताको त्यस्तै। अब यो प्लस 3 हो, पारी आउँदाखेरि के हुनु पर्यो? Minus 3, minus minus plus भनेको -4x equals to -2, minus minus उडी, अनि त्यसपछि x equal to 2 into छ, तल गएपछि डिभाइड, 2 एकानी 2, 2 दुना 4, भनेको x equals to 1/2। अब यो कुरा चाहिँ याद गर्ने कष्ट गर्नु होला कि मतलब 2 एकानी 2, 2 दुना 4 काटेको हैन। अब 2 दुना काटेको भनेर फेरि 2 लेखिदिने बानी हुन्छ, बहुत जनाको धेरै प्रब्लम त्यो हुन्छ। माथि केही छैन भनेको कतिले काट्यो? एकले काटेको हो नि त, 2 एकानी 2 हो त, माथि 1, 2 दुना 4 भनेको अपन 2 हो त। यसरी के आउँछ? 1/2। के गरिदियो? बेस सेम थियो, पावर इक्वल गरिदियो, क्रस मल्टिप्लाई गरिदियो, त्यसपछि इन्टु गरिदियो, ब्राकेट खोलियो, एक्स एक्सलाई एकातिर नम्बरलाई एकातिर राख्यो, एड सब्ट्र्याक्ट गरिदियो, त्यसपछि भ्यालु के गरिदियो? निकालिदियो। सक्यो। बडो सिम्पल थियो, जिन्दगीमा के गाह्रो छ र। चलो क्वेसन नम्बर 2 तिर जाउँ। क्वेसन नम्बर 2 तिर चाहिँ अब अलिकति चाहिँ हेर्दाखेरि ओके, सो अब बी नम्बरतिर जाउँ। बी नम्बरको क्वेसन गर्नुभन्दा अगाडि चाहिँ अझ एउटा सानो रुल याद गर्नु। रुल is rule, म्याथमा रुल बहुत धेरै छ, तर रुल सजिलो छ, याद गऱ्यो भने बडो सजिलो छ। ल हेर्नु, जस्तै मान्नु रुट छ, ए छ, पावर एक्स छ, पावर के छ? वाइ छ। अब हेर्दाखेरि बहुत खतरनाक देखिरहेछ हैन। अब यसलाई के गर्न पर्यो? रुट हटाइदिन पर्यो। त रुट हटाउन बडो सजिलो छ, भित्रकोलाई जस्ताको त्यस्तै लेख्ने, भित्रकोलाई केही छुन पर्दैन, भित्रकोलाई छुन पर्ने आवश्यकता छैन। खालि यो जुन रुट छ नि, यो रुटको पावर हो भनेको यो रुटको पावर कति हो त? वाइ हो। रुटको पावर कति हो? वाइ हो। भनेको अब मलाई यसलाई रुटलाई हटाइदिन पर्यो भने मैले के गर्न सक्छु? त्यसलाई लगेर अपनमा राखिदिन सक्छु, केही गर्न छैन त्योभन्दा बढी। के छ भने रुटको पावर वाइ छ, भित्र ए को पावर के छ? एक्स छ। त ए को पावर एक्स हामीले जस्ताको त्यस्तै लेख्यौँ, अनि यो जुन रुटको पावर छ यसलाई लगेर सिम्पली के गरिदिने? पावरको तल हालिदिने। सक्यो कुराकानी, एकदम छोटो सटिक चतुर दिमाग।
बुझ्यो? ल जस्तै अझ एक दुईवटा इक्जाम्पल लेखौँ, जिन्दगीमा अझै सजिलो हुन्छ होला। जस्तै मान्नु 4 छ, यस्तो छ। अब यहाँ केही पनि छैन भनेको यसको पावर कति छ? 2 छ। केही छैन भन्नुको अर्थ कति हो? स्क्वायर रुट भनेको पावर 2 छ। अब यसलाई मैले लेख्दाखेरि अर्थ नलेखौँ, इक्वेसन होइन, इक्वल टु थपिदिउँ होइन। अब यसलाई मैले लेख्दाखेरि यदि ब्राकेट मात्र हटाउँछु अथवा भनौँ न रुट मात्र हटाउँछु भनेर सोचिरहेको छु भने 4 को पावर केही छैन भनेको कति हो? 1। त्यसलाई मैले के लेख्न सक्छु? 4 को पावर 1 त छँदैछ, रुट कहाँ जानु पर्यो? रुटको पावर अपन 2 मा। ठिक छ। अब यसलाई स्क्वायर बनाएर त्यसपछि काट्नु जेसुकै गर्नु त्यो पछिको कुरा हो, खालि बेसिक कुरा मात्र भनेको। त्यस्तै भनौँ 5 को पावर 2 छ अनि यहाँ यस्तो छ पावर। अब यसलाई के गर्नु पर्यो? 5 को पावर 2 जस्ताको त्यस्तै रुटको पावर कता राख्नु पर्यो? तल। त्यस्तै x plus 3 छ रुटको पावर अनि भित्र z को पावर 2 प्लस y छ। तपाईँ के गर्नु पर्यो? सेम रुल, रुल केही चेन्ज हुँदैन। z को पावर 2 प्लस y जस्ताको त्यस्तै छ, रुटको पावर कहाँ जान पर्यो? x plus 3। Clear छ? त बस यति हो कुराकानी भन्ने कुरा, यो एउटा सिम्पल कुरा हैन। अब जाम बी नम्बरतिर। अब यति जानिसकेपछि बी नम्बरले बहुत धेरै दुःख नदिन पर्ने हो, अरू त केही पनि होइन। यत्रो दुःख गरेकै त यसको लागि हो। 2x को 4 अनि यो रुट छ, रुट अलि बुकमा सानो छ, मैले रुट भित्रै घुसाइदिन्छु, त्यो गरेपछि जिन्दगी अलिकति सजिलो होला भन्ने आश गरौँ। x plus 8 अनि गएर इक्वल टु 6 पावर 128। अब हेर्नु, रुट हेर्दाखेरि त डर लाग्यो होला हैन, ए मेरा बाबा भन्ने भयो होला हैन, हाम्रो क्यामेराम्यानलाई पनि त्यस्तै भयो। ल अब के हुन्छ भन्दाखेरि चाहिँ रुट भन्ने कुरा जुन हुन्छ, रुटलाई अघि नै मैले भने जस्तो पहिला सुरु रुटलाई के गर्न पर्यो? हटाइदिन पर्यो। रुटलाई के गरिदिन पर्यो? हटाइदिन पर्यो। अब हटाउनुभन्दा अगाडि जहिले पनि एउटा कुरा के बुझ्ने भन्दाखेरि म्याथमा सल्भ गर्नुभन्दा अगाडि यदि स्टेप्सहरू सानो गराउन भने एक दुई स्टेप चाहिँ अगाडि सोच्ने बानी गर्नुपर्छ। जस्तै हामीले त x को भ्यालु निकाल्ने हो, मेन मुद्दा त त्यो हो। अब x को भ्यालु निकाल्न भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ दुवैतिर बेस इक्वल गराउनु पर्छ। त बेसमा मसित यहाँ 4 छ, यहाँ कति छ? 128 छ। अब यो भन्नुको अर्थ मैले दुईटैलाई अब यो 128 लाई 4 को बेस गराउन मिल्छ कि नै पहिला त्यो सोच्नु छ। त्यस्तो जस्तै 128 लाई हजुरहरूले फ्याक्टराइज गर्नु भने कति आउँछ? 2 छका 12, 2 चौको 8, 2 3 6, 2 3 4, 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा। भनेको यो सोल्टा त 2 को पावर आयो। 1 सरी 1 2 3 4 5 6 7 भनेको 2 को पावर 7 आयो त हैन। अब 4 कोले जान्छ किन भनेर ट्राई हानौँ नि त एकचोटि। 4 3 जा 12, 4 2 जा 8, 4 8 जा 32, 4 2 जा 8, लास्टमा 2 आइदियो। अब 2 आइदियो भन्नुको अर्थ के हो? यसलाई मैले के गर्न मिल्दैन? पावरमा लेख्न मिल्दैन। पावरमा लेख्नको लागि के हुन्छ? सब एउटै नम्बरले खाएको हुनु पर्यो। जस्तै यहाँ सब 2 ले खाइरहेको नि, अब यहाँ 4 ले खाइरहेको थियो, लास्टमा 2 आइदियो त टुङ्गो लागेन। भनेपछि यो 4 को पावर जानेवाला नम्बर होइन त कतिको जानेवाला पावर नम्बर हो? 2 को पावरमा जान्छ। भन्नुको अर्थ यो 2 को पावरमा जान्छ भनेपछि यो सोल्टालाई कतिको पावरमा लग्नु पर्यो? 2 को पावरमा। That means 4 लाई त के लेख्न मिल्छ? 2 को स्क्वायर। त त्यहाँबाट गइयो भने बल्ल के हुन्छ? जिन्दगी सजिलो हुन्छ। That means यो सोल्टालाई कति लेख्न मिल्छ? कति लेख्न मिल्छ अरे? कति लेख्न मिल्छ? 2 को पावर 7 लेख्न मिल्छ हो। अब यिनलाई एकछिन त्यतिकै छोडौँ, यिनलाई पनि अलि दुःख नदिउँ, एकछिनमा गरौँला। रुट हेर्दा पनि राम्रो देखिरह। एक्सलाई के लेख्न मिल्छ? 2 को स्क्वायर लेख्न मिल्छ? 4 सरी 4 लाई एक्स भनिरहेको छु मैले पनि के बोलिरहेको, 4 लाई के लेखिरहेको छु? 2 को स्क्वायर, ब्राकेट दिएँ, त्यसपछि पावरमा के छ? एक्स प्लस 8। अरू लेख्न पर्यो, इक्वेसन हो अहिले त हैन। अब पहिला सुरु इन्टु गरेर भ्याम, पहिल्यै पावर रुट हटाउनु पर्ने आवश्यकता छैन, पहिला भित्रको काम सकाउने, एउटा काम सकाउने बल्ल अर्कोतिर जाने, बुझ्यो? त्यही भन्छन् चारवटातिर हात हाल्यो भने के हुन्छ? एउटा कुरा पनि सफल भइन्न, त्यही भएर एउटा काम भ्याउने अनि बल्ल अर्कोमा जाने। सो 2 2 इन्टु एक्स 2x प्लसको प्लस 2 8 जा 16, ठिक छ? ल यहाँसम्म त कुराकानी बुझिन्छ। सो 6 अनि 2 को पावर 7, यसलाई मैले हटाएन किन?
अब एउटालाई हटाउने एउटालाई नहटाउने त्यस्तो नगरौँ भनेर मात्र हो, नत्र हटाइदिए पनि केही बिग्रिन अहिले त। ल अब काम सकियो, दुइटै 2 2 को बेस आयो त अब हटाइदिउँ रुटलाई, रुटको खासै इज्जत रहेन अब त। यो भित्रको जन्तुलाई जस्ताको त्यस्तै, भित्रको जन्तुलाई जस्ताको त्यस्तै। त्यसपछि अपनमा यो जुन सोल्टा छ यसलाई के गरिदिन पर्यो? अपनको लेखिदिन पर्यो। रुटको पावर थियो, यता गएपछि के भयो? अपन भयो। इक्वल टु 2 को पावर 7 छ, त्यसलाई केही गरेको छैन मैले, बस अब रुटको पावर कहाँ जाने भयो त? कहाँ जाने भयो? अपन जाने भयो। बडो सजिलो रहेछ। अब के गाह्रो छ? ए नम्बरको क्वेसन जस्तै त भयो नि हैन, बेस सेम छ, पावरलाई के गरिदिउँ मैले? पावरलाई के गरिदिउँ? इक्वेट गरिदिन्छु। अरू के छ र? 2x plus 16 upon 2x plus 4 equals to 7 by 6। अब जस्तै कोही कोही अब खतरा ट्यालेन्ट वालेन्ट हुनुहुन्छ भने दुईको कमन लिएर काटिदिँदा पनि हुन्छ, केही फरक पर्दैन, एउटै कुरा हो हैन। तर मैले फिलहाल काटिरहेको छैन किनभने सानो नम्बर छ, बहुत धेरै दुःख दिन्न। अब क्रिस क्रस गर्न सकिन्छ, अघि नै ए नम्बर गरे जस्तो 2x plus 16 equals to 7 into 2x plus 4, that is or अब इन्टु गर्न सकिन्छ सेम अघि जस्तो, यसले यसलाई पनि, यसले यसलाई पनि। सो 2 6 जा 12x plus अनि 16 छक्का कति हुन्छ? 96, 96 हुन्छ, ठिक छ। अब इक्वल टु फेरि सेम रुल, यसले यसलाई, यसले यसलाई, त 7 2 जा 14x प्लसको प्लस 7 4 जा 28। यहाँसम्म कुराकानी ओके। अब फेरि अगाडि जाऊँ, अघि नै के गरिरहेको थियो? यति गरेपछि एक्स एक्सलाई एकातिर, नम्बर नम्बर एकातिर, त मैले यो एक्सलाई फेरि पनि यहीँ राखिदिइरहेको छु, केही गरेको छैन बिचरालाई। प्लस एक्स यता जाँदाखेरि के हुने भयो? माइनस 14x। सक्यो, एक्स एक्स एकातिर सारिदियो, इक्वल टु जस्ताको त्यस्तै। अब यहाँ के बच्यो? 28, त 28 जस्ताको त्यस्तै, प्लस 96 उता जाँदा के हुनु पर्यो? माइनस 96। यहाँसम्म कुराकानी ठिक छ हैन? यहाँसम्म त कुराकानी बुझिन्छ। ल प्लस माइनस माइनस त कति भयो? माइनस 2x equals to कति हुन्छ यो? 28 माइनस 96 भनेको 28 29 30 60 90 96 भनेपछि 68 हैन, 68 यो भयो। अब साइन ठुलो ख त माइनस राखिदिनु पर्यो जस्ताको त्यस्तै, दुवैतिर फेरि एउटा माइनस आयो त माइनस माइनस कट्टीपट्टि हैन, और x equals to 68 by 2, त्यही भएर x को भ्यालु कति भयो? 2 टिक्की 6, 2 चौको 8 भनेको कति आयो आन्सर? 34 आयो। बस यति हो, ठिक छ। ल यसलाई चाहिँ हामीले यसरी गरियो। ल मैले फेरि एउटा भनिदिन्छु एकछिन, यो क्वेसन हो, दुईटालाई पहिला एउटा बेस बनाउन खोजेको, त्यही भएर दुईटालाई हामीले 2 को बेस भेट्यौँ त 2 को बेस गराइदिएँ। अब यो सोल्टालाई 2 को स्क्वायर गराउँदाखेरि 2 ले इन्टु खोलिदिन पर्यो, यो 2 को पावर 7 भइहाल्यो। त्यसपछि अब यसलाई के गर्नु पर्यो? रुट हटाइदिनु पर्यो दुईटै सोल्टाको। त रुटको जुन पावर छ त्यो कहाँ हुन्छ? पावरको अपनमा गइदिन्छ। बेस सेम भयो त पावर इक्वेट गरिदियो, पावर इक्वेट गरेपछि के गर्नु पर्यो? क्रस मल्टिप्लाई गर्नु पर्यो, सिङ्गल इक्वेसन आयो। त्यसपछि ब्राकेट के गर्नु पर्यो? पहिला सुरु खोल्न पर्यो, बडमास भन्ने रुल कता कता पऱ्यो त्यो अफ the brackets भन्थ्यो सुरुमा, so off the brackets, bracket off गरिदियो। त्यसपछि के गर्नु पर्यो त? ब्राकेट अफ गरेपछि इन्टु गरेर भ्याइएपछि लाइक टर्म्सहरूलाई एकातिर मिलाउनु पर्यो, एक्स एक्सलाई एकातिर, नम्बर नम्बरलाई एकातिर, एड सब्ट्र्याक्ट गरेर भ्यालु आयो, बस सक्यो कुराकानी, ठिक छ। सो यो चाहिँ बी नम्बर हो, सजिलो छ। ल अब जाऊँ सी नम्बरतिर। सी नम्बरको क्वेसनले के भनिराख? सी नम्बरको क्वेसनले के भनिराख? क्वेसनले गर भनिराख, अरू के छ र? 2 को power x plus 1 plus 2 को power x plus 2 plus 2 को power x plus 3 equals to 448। ठिक छ यहाँसम्म? यो 2 को पावर x plus 3 यो क्वेसन अलिकति गडबडी छ जस्तो किन लागिरहेछ मलाई? जहाँसम्म मलाई लाग्छ यो पनि पावरै हुनुपर्ने हो हैन, पावर होइन भने पनि खासै केही फरक त पर्दैन, तर एकचोटि ट्राई गरौँ हैन। क्वेसन चाहिँ यस्तो हो किताबले, जहाँसम्म मलाई लाग्छ यो पावर हुनुपर्ने हो, त्यही पनि एकचोटि ट्राई गरिहालौँ, हो भने हो, होइन भने हेरौँला हैन। सो अर अब रोक्ने त म यसो हजुरहरूलाई सर्टकटमा सल्भ गरेर भन्छु है त। यो सोल्टा यता गएपछि 448 माइनस 3 भनेको 445 हुन्छ हो। 445 भएपछि यहाँबाट 2 2 2 को पावर सबै कमन लियो भने कति हुन्छ? 2 को पावर 1, 2 को पावर 2, अनि यहाँ बच्छ 2 को पावर टूको त पावरै बच्दैन, टूको पावर टू मात्र बच्छ। भनेको टू यहाँबाट बच्यो, टूको स्क्वायर भनेको फोर बच्यो, अनि त्यसपछि यहाँबाट सबै गयो भनेपछि वान बच्यो, त चार एक पाँच भयो, चार दुई छ एक सात भयो। त यो भनेको डिभाइड बाई सेभेन हुन्छ, सेभेनले खान्छ, सेभेन सिक्स जा 42, दुई पाँच भनेपछि यो जान्न भनेपछि यो रङ रहेछ हैन। सो अब क्वेसन रङ चाहिँ यसरी हेरिन्छ भन्ने कुरा हो हैन। गर्दा गर्दा भविष्यमा थाहा पाउनु होला हजुरले। भनेपछि क्वेसन रङ छ भनेपछि यो कहाँ हुने रहेछ त, यो सोल्टा पावर नै हुने रहेछ। कहिले कसो प्रिन्टिङ मिस्टेक आउँछ, यसरी चाहिँ थाहा पाउन सकिन्छ भन्ने कुरा हो हैन। खतरा ट्यालेन्ट छु नि भन, त्यो पनि केही भएन। ल हेर, अब यसलाई के गर्नु पर्यो त, भाँच्न पर्यो। अघि नै भाँचेको हो नि हैन, कि मतलब यदि बेस इक्वल हुन्छ भने पावरलाई के गर्न मिल्छ, एड गर्न मिल्छ। फेरि उल्टी गरेर बेस सेम छ भने पावरलाई के गर्न मिल्छ, एड गर्न मिल्छ। त त्यही कुरा हो, मैले उल्टाइदिन्छु। अब सबलाई के गरिदिनु पर्यो, भाँचिदिन पर्यो मुटु यिनीहरूको। त यो भनेको 2 को पावर x into 2 को पावर y, 2 को पावर x into 2 को पावर y भनेको 2 को पावर x into 2 को पावर 1 भयो। ठिक छ, x र y मा भाँचिदियौँ, 2 र 1 मा भाँचिदियौँ। भनेको अब 2 को पावर x into 2 को पावर 2 प्लस 2 को पावर x into 2 को पावर 3 इक्वल्स टु 448। यहाँसम्म कोही शक छैन होला। यो भाँच्यौँ, यो सोल्टालाई भाँच्यौँ, यो सोल्टालाई भाँच्यौँ, यसलाई जस्ताको त्यस्तै लेखिदिउँ, त्यो बिचरा सोझो मान्छे हो। अब हेर्नु, यहाँभरिमा सबको मुख हेर्नुभयो भने सबबाट कमन के आउँछ जस्तो छ, यहाँ पनि 2 को पावर x छ, यहाँ पनि 2 को पावर x छ, यहाँ पनि 2 को पावर x छ। त सबैबाट 2 को पावर x लाई 2 को पावर x common लिखियो त के बच्यो, 2 को पावर 1 प्लस यो गयो, के बच्यो, 2 को पावर 2 प्लस को प्लस यो गयो, कति बच्यो, 2 को पावर 3 इक्वल्स टु 448। के गरिदियो, 2 को पावर x, 2 को पावर x, 2 को पावर x के भयो, उड्यो। त के बच्यो, यो सोल्टा बच्यो, यो सोल्टा बच्यो, यो सोल्टा बच्यो हैन। 2 को पावर 1 प्लस प्लस 2 को पावर 2 2 प्लस प्लस 2 को पावर 3 2 को पावर 3। ठिक छ। और 2 को पावर x लेख्न मिल्यो, 2 को पावर 1 2, 2 को पावर 2 4, 2 को पावर 3 8 इक्वल्स टु 448। और 2 को पावर x भनेको कति भयो, 8 4 12, 12 2 14, त इन्टु 14 इक्वल्स टु 448। यहाँसम्म त बुझिन्छ जस्तो लाग्छ मलाई। कमन लिखियो, पावरलाई खोलियो, ठिक छ। कि 2 को पावर 1, 2 को स्क्वायर 4, 2 को क्युब 8, यो भयो। त्यसपछि यो यहाँसम्म त बुझ्यो, त्यसपछि यो एड गर्ने इन्टु हैन। अब अझै पनि दिमागमा खट्किरहेको होला कि मतलब यहाँ 2 को पावर x common लिएको हो, तर यो सोल्टाहरूलाई कमन किन नलिएको, 2 2 2 पनि त कमन आउँथ्यो। त कुरा के हो भन्दाखेरि 2 को पावर x भनेको x को भ्यालु न निकाल्न छ, नम्बरको भ्यालु थोरै निकाल्न छ हैन। त x को भ्यालु निकाल्न छ भने त यो सोल्टालाई एक्लै गर्न पर्यो नि त। अब यो सब पहिला पनि मैले यहाँ कमन लिएर राखिदियो भने त फेरि यो इन्टु भएर यस्तै नै आउँछ हैन, त्यसपछि त भ्यालु त निस्किन्न, त मतलब त भएन नि त। त्यही भएर खालि 2 को पावर x मात्र छानेर के गरेको, कमन लिएको, ठिक छ। अब let's go further. अब फेरि एउटा सेम रुल हो यो सोल्टा। ओके, सो अब के गर्नु पर्यो त, यो सेम छ एज इन भयो, यो सोल्टा इन्टु छ पारिमा गएपछि के हुन पर्यो त, डिभाइड हुन पर्यो, ठिक छ। इन्टु छ नि त, यसको भ्यालु निकाल्न छ भने यस्तो वरिपरिकोलाई त पारिमा पठाउनु पर्यो नि त। त इन्टु पारिमा गएपछि के हुनु पर्यो, डिभाइड हुन पर्यो। और 2 को पावर x equals कति भयो, 14, 14 3 42, 14 दुनी 28। और बुझ्यो? आउन अनि क्यालकुलेटर हान्ने, भगवान्ले क्यालकुलेटर बनाइदिएको होइन, साइन्टिस्टले बनाएको थियो, त्यही इस्तेमाल गर्ने, ठिक छ। सो 2 कति जा, 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा, 1 2 3 चौकी पन्जी। त कतिवटा भयो, पाँचवटा। भनेको कति भयो, 2 को पावर 5। बेस सेम भयो, फेरिबाट सेम अघि नै गरे जस्तो। सो बेस सेम छ भनेपछि पावरलाई के गरिदिन पाइयो, इक्वेट गरिदिन पाइयो। Therefore x equals to 5, that's all. कुराकानी सकियो, सकियो, ठिक छ। क्वेसन नम्बर डी तिर अब चाहिँ छिटो सकिन्छ केटाकेटी यो, किनभने अब क्वेसनहरू सिमिलर छ, दुई चारवटा फरक आयो भने यसो मैले बुझाइदिउँला अझै बेस गरी, नत्र क्वेसनहरू अलमोस्ट धेरै जस्तो सिमिलर छ। 3 को पावर x plus 1 minus 3 को पावर x equals to 162। के गर्नु पर्यो, भ्यालु निकाल्नु पर्यो, कसको, x को, कसको, x को। अब यहाँ फेरिबाट के गर्नु पर्यो, यसलाई के गरिदिनु पर्यो, भाँचिदिनु पर्यो। भनेको बेस सेम भएपछि पावर एड हुन्छ भन्ने वाला रुल फेरि एउटा लगाउनु पर्यो। त यो सोल्टालाई भाँचिदियो भने कति हुन्छ, 3 को पावर x into 3 को पावर 1। यति त बुझिन्छ। के गरिदियो, पावरलाई भाँचिदियौँ।
माइनस जस्ताको त्यस्तै, 3 को पावर x जस्ताको त्यस्तै, यति बाँकी बाँकी सबै बाढी पीडित हो, सबैलाई जस्ताको त्यस्तै राखिदिने, ठिक छ। और अब फेरिबाट सेम, यसलाई एउटा टर्म गनिन्छ, यसलाई एउटा टर्म गनिन्छ, माइनस अथवा प्लसले यताउता छुट्याउँछ भने त्यसलाई एउटा टर्म गनिन्छ। सो माइनस भन्दा यताको एउटा टर्म, माइनस भन्दा यताको एउटा टर्म, that is यहाँबाट पनि यहाँबाट पनि के कमन आयो? 3 को पावर x, 3 को पावर x, यहाँबाट 3 को पावर x गयो, के बच्यो? 3 को पावर 1, माइनस जस्ताको त्यस्तै, यहाँबाट 3 को पावर x गयो। अब 3 को पावर x गयो, केही पनि बचेन भन्ने होइन, बुझ्यो? केही पनि बचेको छैन भन्ने कुरा हुँदैन, सबै गयो भनेपछि 1 बच्छ, यहाँ कति बच्छ? 1 बच्छ। सो इक्वल टु 162 जस्ताको त्यस्तै। और यो फेरि सेम, 3 को पावर 1 कति? 3, माइनस 1 जस्ताको त्यस्तै इक्वल्स टु 162 और 3 को power x into 3 minus 1 2। यहाँसम्म त बुझिन्छ नि, बेसिक कुरा हो, यति पनि बुझेन भने 10 मार्कको काम लाग्दैन। अब 3 को पावर x same छ, सोल्टा इन्टु छ, पारिगाउँ गएपछि डिभाइड, और 3 को पावर x भनेको कति भयो? 2 एकाने 2, 2 8 16, 2 एकाने 2, 81 त भयो। अब 81 लाई फेरि फ्याक्टराइज हानिदियो, कति हुन्छ? 81 लाई कति खान्छ? 2 ले खान्छ, 3 ले खान्छ, भनेपछि 3 कति जा? 3 2 जा 6, अनि 3 7 जा 21, 3 9 जा 27, 3 3 जा 9, त कतिवटा 3 आयो? 1 2 3 4 आयो। भनेपछि के गर्नु पर्यो? 3 को पावर 4, बेस सेम भएपछि पावर फेरिबाट के भयो? इक्वल भयो। के भयो? इक्वल भयो। सेम रुल हो। पावरलाई के गर्यौँ? भाँच्दियौँ, कमन लियौँ, कमन लिने बित्तिकै के भयो त? यहाँ बचेको कुरा लेख्यौँ, एड सब्ट्र्याक्ट गऱ्यौँ, एड सब्ट्र्याक्ट गरेर 2 आयो, पारिगाउँ पठाइदियौँ, डिभाइड भयो, काटकुट गऱ्यौँ, 81 आयो। बेस सेम गराउनु पर्यो, त्यही भएर यसलाई पनि के गराउनु पर्यो? 3 को पावरै गराउनु पर्यो। 3 को पावर गराउनुको लागि फ्याक्टराइज गरेँ, चारवटा 3 आयो, चारवटा 3 आइदियो, बेस सेम भयो, पावरलाई इक्वल गरिदिउँ, जय माता दी भयो, सक्यो। ल ओके, अब जाऊँ अर्को क्वेसनतिर। अब यिनीहरू क्वेसनहरू लगभग सेम सेम छ, त्यही भएर मैले अलिकति चाहिँ यिनीहरूलाई के गरिदिन्छु, छिटो गरिदिन्छु म, ठिक छ। फेरि नयाँ क्वेसन आयो भने फेरि एकछिन रोकेर त्यसको माथि चाहिँ हामीले के गरौँला, विश्लेषण गरौँला, समथिङ समथिङ त्यस्तै भन्थ्यो नेपालीमा, त्यही गरौँला, ठिक छ। अब डी फर डङ्कीबाट ई फर एलिफेन्टतिर जाउँ। सो 4 को power x plus 1 minus 8 8 and 4 plus x minus 1 equal to 32। ल यो पनि सेम टु सेम, बडो सजिलो छ। अब यसमा कन्भर्ट गर्न पर्दैन, किन गर्न पर्दैन मलाई के थाहा हैन, त्यस्तो भन्न पाइँदैन। के हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नु, सेम कुरा हो, यो एउटा टर्म हो, माइनस भन्दा अगाडि माइनस पछि के हुन्छ, एउटा टर्म हुन्छ, अनि यता 32 छ। त के गर्नु पर्यो? सेम कुरा भाँचिदिनु पर्यो, दुईटालाई के गरिदिनु पर्यो, भाँचेर फेरि एउटा के गर्नु पर्यो, कमन लिनु पर्यो। रुलै त्यही हो त, अरू केही छँदैन। त्यसलाई भाँचिदिउँ, 4 को पावर x into 4 को पावर 1, 4 को पावर x into 4 को पावर 1 त भाँचियो, माइनस जस्ताको त्यस्तै, 8 जस्ताको त्यस्तै, इन्ट जस्ताको त्यस्तै। अब यसलाई भाँच्दाखेरि के गर्नु पर्यो, 4 को पावर x into 4 को पावर माइनस 1 हुन्छ, 4 को पावर कति हुन्छ, माइनस 1 हुन्छ। किन माइनस 1 हुन्छ? यो दुईटालाई जोड्नु त कति हुन्छ, x plus minus minus हुन्छ, त्यही भएर, ठिक छ। भनेको यस्तो हो क्या, a को पावर x a को पावर माइनस y भयो भने के हुन्थ्यो र, बेस सेम भएपछि पावर एड गरिन्न त, पावर एड गरेपछि पनि त आखिर प्लस माइनस त माइनसै नै हुन्छ हैन। अब यसलाई अलिकति अझै विश्लेषण गरिदिन्छु म, अलिकति डिस्क्राइब गरिदिन्छु। प्लस ल यो हुन्छ हैन, बेस सेम भएपछि पावर के भयो, एड भयो, त a को power x plus minus minus y। त यही कुरालाई फेरि यस्तो लेख्न पाइँदैन, त यही गरेको ए यस्तो छ अथवा यो यस्तो छ, जसरी बुझ्दा पनि हुन्छ, आफ्नो जिन्दगी हो। इक्वल टु 32। अब फेरिबाट यहाँबाट 4 को पावर x र यहाँबाट 4 को पावर x common लिनु मिल्छ, फेरिबाट सेम टु सेम हो, केही फरक छैन। सो 4 को पावर x जस्ताको त्यस्तै, अनि 4 को पावर 1 भनेको सेम भयो, बच्यो, माइनस जस्ताको त्यस्तै सेम भयो, 8 जस्ताको त्यस्तै इन्टु यो त गयो, के बच्यो, 4 को पावर माइनस 1, 4 को पावर माइनस 1 इक्वल्स टु 32। कुराकानी बुझेछ? बुझेछ भने चाहिँ कमेन्ट गर्नु होला, कमेन्ट गरेको मैले हेरौँला, टाइम आयो भने, आएन भने पछि हेरौँला। ल यहाँबाट 4 को पावर x छ हैन, 4 को पावर के छ, x छ, यहाँ पनि 4 को पावर x छ, त मैले के गरिदिएँ, दुईटा सोल्टालाई कमन लिँदै, यहाँ के बच्यो, 4 को पावर 1 माइनसको माइनस 8 को 8 माइनसको माइनस, यहाँ कति बच्यो, 4 को पावर माइनस 1 इक्वल टु 30। ठिक छ, अगाडि जाउँ, भित्रको सोल्टीहरूलाई सल्भ गरौँ, नत्र फेरि दुःख मान्लाम। बाहिर सेम, 4 को पावर 1 भनेको 4 माइनस 8 इन्टु अब यो पावर नेगेटिभ छ, पावर नेगेटिभ छ, पढेको एउटा रुल पढेको थियौँ, के पढेको थियौँ कि मतलब यदि यस्तो छ भने ए को पावर x छ भने माथि जाँदा ए को पावर माइनस x हुन्छ, त यो सोल्टाहरूलाई इन्टरचेन्ज गर्न मिल्छ, मिल्छ होला हैन। ए पावर माइनस छ भनेपछि यसलाई अपनमा लग्यो भने के हुन्छ? पोजिटिभ हुन्छ, बडो सजिलो छ। सो अपन सब सेम हुन्छ, हेर्नु त 4 को पावर 1 4 को पावर 1 नै हुन्छ, बस अपनमा गएपछि के भयो त यहाँ माइनस थियो साइन, यहाँ के भयो साइन, साइन के भयो पोजिटिभ भयो, साइन के भयो पोजिटिभ भयो, त्यति हो फरक हैन। और 4 को पावर x same छ, 4 सेम छ, माइनस सेम छ, 8 इन्टु 4 को पावर 1 भनेको कति हो 4 हो, काट्न पाइन्छ, काट्न पाइन्छ नि त, यहाँ र यहाँ काट्न जाने होइन फेरि, किनभने यहाँ माइनस छ हैन, त यो र यो काट्न जाने होइन, जान्ने भएर यहीँ काट्न पाइन्छ, किनभने यो इन्टुमा खाएर तलमाथि हो, तलमाथि हुँदाखेरि मात्र काट्न पाइन्छ, ठिक छ। सो 4 एकाने 4, 4 दुनी 8, और 4 को पावर x भनेको 4 माइनस कति भयो 2 एकाने 2, घटाइदिनु। अब फेरि एउटा सेम कुरा हो भनेको इन्टु 4 माइनस 2 2 इन्टु छ, फेरि अघि नै सेम भयो, अघि नै गरे जस्तो इन्टु छ, उता गएपछि के हुनु पर्यो डिभाइड हुनु पर्यो। 4 को पावर x भनेको 2 कति जा 16 जा, 16 कतिको स्क्वायर हो 4 को स्क्वायर हो, त x को भ्यालु कति भयो 2। बुझिन्छ? यो त गाह्रो छैन होला, यही हो यति एउटा दुःख भनेको, नत्र यहाँबाट त सजिलो हुनुपर्ने हो हैन। यो काटियो, काट्यो यहाँबाट 4 एका 4 दुना 2 एका 2 भयो, 4 माइनस 2 2, 2 इन्टु छ, बाहिर गएपछि के भयो डिभाइड, 2 कति जा 2 16 जा, काटेर देखाए पनि हुन्छ नकाटिकन देखाए पनि हुन्छ, केही पनि बिग्रिँदैन, एक्जामिनरले बुझि नै हाल्छ, अरे यति नै बुझेन भने के को एक्जामिनर हैन। अब 2 16 दुना 32, अब यसलाई त 4 को पावर गर्न मिल्छ नि त, किन भन्दाखेरि 16 त 4 को स्क्वायर, त 4 को स्क्वायर भनेको 16 आयो, सक्यो। जय माता दी। ल चले अब अर्को क्वेसन गरौँ फटाक से। सो ल अब क्वेसन नम्बर F, question number F पनि सेम टु सेम छ, त्यस्तो खासै केही पनि फरक छैन, खासै के केही नै फरक छैन हैन। रुल त्यही नै हो, अघि भर्खरै अगाडिको क्वेसन जसरी गरेँ डिटो कपी पेस्ट त्यही नै हो, केही पनि फरक छैन यहाँ गर्नको लागि, ठिक छ। सो अब के गर्नु पर्यो, x को भ्यालु निकाल्न छ, भन्नुको अर्थ अब यो एउटा भयो, माइनसको एक छुट्टा छ नि त हैन, यो एउटा भयो, यो एउटा एक्सप्रेसन भयो, यो एउटा एक्सप्रेसन भयो। अब हाम्रो काम के हो त, यो 3 को सित जुन x को छ पावर त्यसलाई खालि के गरिदिन पर्यो, छुट्याइदिन पर्यो। त अब्भियसली पहिला सुरु के गर्नु पर्यो, भाँच्न पर्यो जसरी भाँचिन्छ हैन। रुल अघिदेखि सेमै चलिरहेको कि मतलब a को पावर x छ, b को पावर त्यसपछि सरी a को पावर y छ भनेपछि a को पावर x plus y भनेको यो अलरेडी हामीसित यो छ, हामीले यस्तो गराइरहेछौँ यसलाई भाँचेर हैन। सो त्यही नै गर्ने। अब 4 सेम इन्टु सेम, यसलाई भाँच्न पर्यो, यसलाई भाँचेपछि के भयो 3 इन्टु x 3 into y 1 ए भयो, माइनस जस्ताको त्यस्तै, त्यसपछि 3 इन्टु x into 3 मा 2, ठिक छ, माइनसको सेम, त्यसपछि 3 को पावर फेरि एउटा x into 3 को पावर माइनस 1। अब यहाँ किन माइनस छ भने किनभने यहाँ प्लस छ, त्यही जस्ताको त्यस्तै, यहाँ माइनस थियो त्यही भएर माइनस 1 हुन पर्यो, ठिक छ। अब यहाँबाट यसो थोपडा हेर्ने हो भने के के छ, यहाँबाट 3 को पावर x common आउँछ, यहाँबाट पनि 3 को पावर x आउँछ, यहाँबाट पनि 3 को पावर x आउँछ। सो सबलाई के गरिदिनु पर्यो, कमन लिइदिनु पर्यो। सो 3 को पावर x के भयो त कमन, के बच्यो यहाँ 4 बचेछ अनि इन्टुमा 3 को पावर 1 बचेछ, ठिक छ। 4 बचेछ इन्टुमा 3 को पावर, अब थोप्ला लेख या इन्टु लेख एउटै कुरा हो, केही फरक पर्दैन, माइनस जस्ताको त्यस्तै। अनि त्यसपछि गएर चाहिँ यहाँबाट यो गयो, के बच्यो 3 को square minus same minus same, यो 3 को पावर x फेरि गयो, अब यहाँ के बच्यो 3 को पावर माइनस 1 इक्वल्स टु 72, ठिक छ यहाँसम्म। के मतलब 3 को पावर x सबैबाट के आयो कमन, यहाँ के बच्यो 4 इन्टु जस्ताको त्यस्तै, अनि यो एउटा बच्यो माइनस जस्ताको त्यस्तै, यहाँबाट यो गयो त यो 3 को स्क्वायर माइनस जस्ताको त्यस्तै, 3 को पावर x गयो त के बच्यो यो बच्यो। ओके, अब अगाडि जाउँ, यो 3 को पावर x as it, अब पावर खालि खोलिदिउँ, 4 इन्टु 3 को पावर 1 भनेको 3 माइनसको माइनस 3 को स्क्वायर 9 माइनसको माइनस, अब 3 को पावर माइनस 1 छ, अब 3 को पावर माइनस 1 छ, त्यसलाई पहिला सुरु के गर्नु पर्यो पोजिटिभ गर्नु पर्यो पावर खोल्नको लागि। जहिले पनि यो कुरा बुझ्ने कि नम्बरको पावर यदि नेगेटिभ छ भने, नम्बरको पावर नेगेटिभ छ भने डाइरेक्टली त्यसलाई भ्यालु खोल्न मिल्दैन, त्यसलाई के गर्नु पर्यो पहिला पोजिटिभ गराउनु पर्यो। त यो केसमा हामीले के गर्न मिल्छ, यसलाई 1 अपनमा लगेर राखिदियो भने यो अटोमेटिकल्ली के भयो त पोजिटिभ भयो हैन। किनभने हामीले यो वाला रुल त पढेको कि मतलब यदि a को पावर माइनस x छ भने अपनमा लयो भने के हुन्छ? A को पावर x हुन्छ। त त्यही रुल हो, a को पावर माइनस x छ, a को पावर माइनस x हैन, 3 को पावर माइनस 1 अपनमा गएपछि a को पावर के भयो? पोजिटिभ। त 3 को पावर कति भयो? पोजिटिभ। ठिक छ, अब त भइगयो। और 3 को power x same, bracket same हैन। अब यो इन्टु हो, 4 3 जा 12, माइनस को माइनस, 9 को 9 माइनस 1 अपन 3 को पावर 1 भनेको 3 इक्वल टु 72 जस्ताको त्यस्तै। अब 3 को पावर x same छ, पहिला सुरु यो घटाउन मिल्छ, 12 माइनस 9 कति भयो? 3, माइनस को minus 1 upon 3 bracket equals to 72। ठिक छ, बेसिक खालि प्लस माइनस हो, माइनस के यो भयो, यो जस्ताको त्यस्तै। अब यहाँ के गर्न मिल्छ? यहाँ के गर्न मिल्छ? एलसिएम लिन मिल्छ, अपन 1 छ हैन। सो एलसिएम लिएपछि कति हुन्छ? 1 र 3 को एलसिएम कति भयो? 3। 1 र 3 को एलसिएम 3 हुन्छ। त्यसपछि कति हुन्छ? 3 लाई 1 ले डिभाइड गरेपछि 3 नै आयो, अनि 3 माथि इन्टु हुन गयो, that is 3 into 3 minus 3 लाई 3 ले डिभाइड गरेपछि 1, त्यो 1 माथि इन्टु हुन गयो अनि इक्वल्स टु 72। एलसिएम लिन आउँछ भने ठिक छ, आउँदैन भने चाहिँ पछिको च्याप्टरहरूमा चाहिँ मैले एलसिएमहरू फेरि एउटा कसरी लिन्छ भनेर त्यो पनि सिकाइदिन्छु हैन। तर एलसिएमहरू चाहिँ लिन राम्रोसित चाहिँ सिक्नुपर्छ, त्यो चाहिँ जरुरी हो हैन। अब क्रस मल्टिप्लाई भनेर सिकेछ भने पनि खासै केही फरक चाहिँ पर्दैन, बस कहिले कसो ठुल्ठुलो नम्बर भयो भने चाहिँ प्रब्लम हुन्छ, नत्र अरू केही प्रब्लम होइन। सो 3 3 जा 9 माइनसको माइनस 1 1 जा 1 अपन 3 को 3 इक्वल टु 72। और अब यहाँ त खालि बेसिक मात्र हो, 3x same छ, 9 माइनस 1 8 अपन को 3 इक्वल्स टु 72। ठिक छ, अब हामीलाई त 3 को पावर x निकाल्न छ भ्यालु, भनेको x को भ्यालु निकाल्न छ। सो यो नम्बर छ, यो नम्बरलाई पहिला सुरु के गर्नु पर्यो? पारिगाउँ पठाइदिनु पर्यो। त बडो सजिलो छ, पालै पालो पठाउने एकैचोटि यो होललाई, यो 3x यहीँ छ, 72 जस्ताको त्यस्तै छ। अब यसलाई यहाँ होल गर अपन गराएर फेरि गराएर लम्बा चौडा गर्नभन्दा यो यहाँ डिभाइडमा छ, डिभाइड हो, डिभाइडमा छ नि अपनमा। सो पारिगाउँ गएपछि के हुन्छ? इन्टु हुन्छ। अनि यो यहाँ केमा छ? इन्टुमा छ, भनेको माथि छ भनेपछि अभियसली इन्टुमा छ, त पारिगाउँ गएपछि के हुन्छ? डिभाइड हुन्छ हैन। त्यो गर्दा सजिलो हुन्छ। सो काट्न पाइन्छ तल माथि इन्टुमा, 8 1 जा 8, 8 9 जा 72 और 3 को पावर x same छ, 9 3 जा 27। अब 27 कतिको पावर हो? 3 को बेस कतिको छ? 3 को। त यहाँ पनि कतिको गराउनु पर्यो? 3 को। त 27 को कति हुन्छ गर्नु? 27 भनेको 3 9 जा 3 3 जा कतिवटा 3 आयो? 3टा, भनेपछि 3 को power 3, therefore x equals to कति भयो? 3। सक्यो। ठिक छ। सो के गर्ने म फेरि एकचोटि भनिदिन्छु। यो 3 को पावर x भएको जन्तुहरू हो, त्यसलाई के गरियो? भाँचियो। भाँचेर भएपछि 3 को पावर x लाई के गर्यौँ? सबबाट कमन निकाल्यौँ, अनि बचेको जगत जन्तुहरूलाई के गर्यौँ? सँगै राखिदियौँ। सँगै राखेर भ्याइसकेपछि के गरियो भन्दाखेरि अब जुन जुन भ्यालुहरू छ तिनीहरूलाई एड सब्ट्र्याक्ट गर्ने पालो आयो। फिलहाल यो पावर माइनसमा थियो त अपन गरेर पोजिटिभ गरिदियौँ, पावर खोलिदियौँ सबैको, अगाडिको सेम छ केही गरेको छैन। अनि 12 माइनस 3 3, त्यसपछि यहाँ के गरियो? एलसिएम लिएर भएपछि एड सब्ट्र्याक्ट गरेर भ्याइसकेपछि के गर्नु पर्यो? अपन उता गएपछि इन्टु, इन्टु छ, यता गएपछि के भयो? डिभाइड। काटकुट गर्नु 27, 27 कतिको? 3 को क्युब हो। सो बेस सेम भएपछि पावर फेरि के भयो? Equal to x equal to 3। ठिक छ। सो that's all, यो सक्यो एफ नम्बरको। ल ओके, अब जी नम्बर गरौँ। जी नम्बर पनि सेम रहेछ, बडो रमाइलो रमाइलो रहेछ, खासै केही छैन जी नम्बरमा पनि। सो यसलाई पनि हामीले अलिकति घोडा कुदे जस्तो चाहिँ गर्ने, अरू केही पनि होइन हैन। जब सेम टु सेम क्वेसन छ हैन, त्यसो भए त्यसलाई अलिकति छिटो छिटो गरौँ, अलिक छिटो भ्याइन्छ। यहाँ पनि के छ? सेम सेम छ, एउटा टर्म दुईटा टर्म तिनवटा टर्म। त 3 को पावर x छ सबैसित, त 3 को पावर x लाई के गरिदिनु पर्यो? भाँचिदिनु पर्यो सिमिलरली। त यो भाँचेर के भयो? 3 को पावर x, 3 को पावर 2, सेम रुल, यो पनि सेम रुल लायो, 3 को पावर x, 3 को पावर 1, त्यसपछि यो 2 सेम छ, इन्टु सेम छ, 3 को पावर x त पीडित छ, एक्लै राखिदिउँ त्यसलाई हैन, केही गर्न परेको छैन। अब यहाँ सबैमा के छ फेरि? 3 को पावर x छ, त 3 को पावर x के गर्यौँ? कमन लियौँ, के बच्यो? यहाँ 3 को स्क्वायर प्लसको प्लस 3 को पावर x गयो, कति बच्यो? 3 को पावर 1 प्लसको प्लस 3 को पावर x गयो, कति बच्यो? 2 बच्यो, ब्राकेट क्लोज इक्वल्स टु 126। 3 को पावर x same छ, यहाँसम्म त बुझ्यो। सबबाट 3 को पावर x मात्र के गरियो? कमन निक्लियो, त यहाँबाट गयो यो बच्यो, यहाँबाट गयो यो बच्यो, यहाँबाट यो गयो अनि यो बच्यो। अब पावर खोलिदिने, अरू के नै छ र?
3 को स्क्वायर 9, 3 को पावर 1 3 1 2 को 2 इक्वल्स टु 126। और यो एज इन भयो, यसलाई के गर्नु छैन, इन्टु गरिदिउँ। अब कति भयो? 9 3 12 हो, 12 र 2 14 इक्वल्स टु 126। और अब यो सोल्टा यहाँ इन्टुमा पारिगाउँ गएपछि के हुनु पर्यो? डिभाइड हुनु पर्यो। सरी, 3 भयो एकछिन, पारिगाउँ गएपछि के हुनु पर्यो? डिभाइड हुनु पर्यो। अब 14 14 कति जा? 14 एकाने 14 9 होला सायद, हैन? और 3 को पावर x same छ, इक्वल टु 9 भनेको कतिको? 3 को स्क्वायर हो। सो अब डाइरेक्टली के हुन्छ? बेस सेम भएपछि पावर के गरिदिनु पर्यो? इक्वल गरिदिनु पर्यो, सक्यो। सेम टु सेम छ, त्यही भएर खासै धेरै टाइम लगाइएन। ओके, ल कुरा सेम छ, सेम थियो, भाँचियो, भाँचेर 3 को पावर x common लियो, त्यसपछि नम्बरहरूलाई खोलेर एड सब्ट्र्याक्ट गरिदियो, डिभाइड गरिदियो, बेस सेम गराइयो, पावर इक्वल गरिदियो, सकियो। बडो सजिलो थियो, हैन? ल त्यो पनि यसको के छ यो त क्वेसन अर्को। सो अब चाहिँ के छ भन्दाखेरि यो चाहिँ अलिकति फरक टाइपको क्वेसन छ। फरक एज अ सेन्स के हो भन्दाखेरि चाहिँ बहुत धेरै त्यस्तो फरक होइन, तर यो गर्नुभन्दा एउटा हजुरहरूलाई मैले सानो रुल भनिदिन्छु है त। सुरुमा पहिला त्यो याद गर्नुभयो भने यो क्वेसन बुझ्न चाहिँ सजिलो हुन्छ। त्यस्तो खासै खतरा रुल पनि केही होइन। जस्तै मान्नु यदि a छ अपन b छ होल पावर x छ, के छ अरे? A upon b छ होल पावर के छ? X छ। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि यो x को पावर a को लागि पनि हो, त्यो x को पावर कसको लागि पनि हो? B को लागि पनि हो। That means अब चाहिँ हामी यस नम्बरतिर जाऊँ। यस नम्बरको अब यहाँ हेर्नुभयो भने के छ भन्दाखेरि यहाँ चाहिँ 2 को पावर x छ, यहाँ 3 को पावर x छ। अब यतातिर हेऱ्यो भने 3 को पावर x छ, 2 को पावर x छ। अब यहाँबाट यसलाई भाँचेर कमन त लिन मिल्दैन, यहाँ पनि यसलाई भाँचेर कमन लिन त मिल्दैन, किनभने बेस सेम हुन पर्यो नि त कमन लिनलाई। सो के गर्नु पर्यो भन्दाखेरि यो 3 वालालाई एकातिर राखिदिनु पर्यो, 2 वालालाई एकातिर राखिदिनु पर्यो। That is अब यो 2x छ, यसलाई यहीँ राखिदिउँ सोल्टा, यो माइनस छ हो, यसलाई यता लिएर आएपछि के हुन्छ? प्लस। सो अरू केही चेन्ज भएन, यो बाँकी सेम हुन्छ, बस अगाडि माइनस छ त यता पारिगाउँ आएपछि के हुने भयो त? प्लस हुने भयो। सिमिलरली अब इक्वल टुको इक्वल टु हुने भयो, 3 को पावर x as in हुने भयो, हैन? अब यो यहाँ प्लस छ, यता गएपछि के हुनु पर्यो? माइनस, 3 को पावर x minus 2, ठिक छ। अब त कमन लिन मिल्छ नि त भाँचेर, हैन? That is अब 2 को power x as in plus जस्ताको त्यस्तै। अब यसलाई फेरि एउटा सेम रुल भाँच्नु पर्यो, त्यसपछि 3 को पावर x minus यो फेरि एउटा भाँच्नु पर्यो। अब यहाँबाट 2 को पावर x common लिनु मिल्छ, यो एउटाबाट, यो एउटाबाट, अनि 2 को पावर x common लिएपछि के बच्छ यहाँ? केही छैन भन्नुको अर्थ 1 बच्छ, 0 बच्छ, केही बच्दैन भन्ने होइन, 1 जा जाने हो नि त। 2 को पावर x 1 जा 2 को पावर 1 हो नि त, हैन? सरी, 2 को पावर x प्लसको प्लस, यहाँबाट यो गयो, कति बच्छ? 2 को पावर 1, यहाँ 3 को पावर x common आयो यहाँबाट अनि यहाँबाट। सो यहाँ कति बच्यो? 1 माइनस यहाँ कति बच्यो? 3 को पावर माइनस 2, ठिक छ, कमन लिख्यो। और 2 को power x same, 1 plus 2 को पावर 1 भनेको 2, 3 को पावर x same छ, 1 माइनस, अब माइनस छ नि त, के भन्थेँ मैले? माइनस भयो नि पावर उडाउन मिल्दैन, त्यसलाई के गर्नु पर्यो? पहिला सुरु अपनमा लिएर जानु पर्यो हो। 2 को पावर x same छ, कति भयो? 3 इन्टु 3 इक्वल्स टु 3 को पावर x छँदैछ यसोल्टा, हैन? अब यसलाई यतातिर लिएर आयो भने के हुन्छ? अब यो 3 को स्क्वायर कति हुने भयो? 9 हुने भयो, हैन? सो 2 को power x into 3 equals to 3 को पावर x छँदैछ। अब एलसीएम लिन सकिन्छ, अपन केही पनि छैन भनेको 9 भयो, अनि कति भयो? 9 माइनस 1 और 2 को power x equals to sorry into 3 यहीँ छ, 3 को पावर x, अब यो कति भयो? 8 अपन 9। यहाँसम्म त कुराकानी ठिक छ, हैन? अब यो पनि इन्टुमा छ। अब के गर्नु पर्यो? X x भएकोलाई एकातिर ल्याउनु पर्यो, नम्बर नम्बर भएकोलाई एकातिर लिएर जानु पर्यो। X को भ्यालु निकाल्न त त्यही गर्नु पर्यो। सो 2 को पावर x यहीँ छ, यो इन्टुमा छ नि त, यता गएपछि के हुन पर्यो? डिभाइड हुन पर्यो, ठिक छ। सिमिलरली इक्वल टु जस्ताको त्यस्तै छ, 8 अपन 9 सेम छ, यो यहाँ इन्टु छ, यता गएपछि के हुन पर्यो? डिभाइड। डिभाइडमा जाँदाखेरि नर्मल्ली हो यसरी जान्छ, भनेको इन्टु 1 अपन 3, ठिक छ। That means 2 को पावर x same छ, इन्टुमा छ यो, सो इन्टु भएको भएर यता आएर के भयो? Divide, equal to same, 8 upon 9 same छ, यो इन्टु छ नि, पारिगाउँ गएपछि के हुनु पर्यो? डिभाइड। और अब मैले एउटा रुल भन्थेँ नि कि मतलब A को पावर x upon b को पावर x छ भने यसलाई के लेख्न मिल्छ? A upon b को होल पावर x, किनभने यो x यसको लागि पनि हो, यो x यसको लागि पनि हो, त यहाँ पनि सेम छ, दुईटैको पावर x छ, त यसलाई मैले 2 अपन 3 को होल पावर x लेख्न मिल्यो, यो त गर्न मिल्यो हैन। सिमिलरली 8 सेम छ, अपन इन्टु गर्न पाइन्छ, 9 3 जा 27। अब हेर्नु त बडो सजिलो छ, यता पनि मैले कति ल्याउनु पर्यो? 2 अपन 3 ल्याउनु पर्यो नि त, बेस इक्वल भएपछि बल्ल के हुन्छ? पावरलाई इक्वेट गर्न मिल्छ। त यता पनि के गर्नु पर्यो? 2 र 3 को पावर लिएर आउनु पर्यो र सेम पावर हुनु पर्यो। भन्नुको अर्थ जस्तै 8 लाई गर्नु कति हुन्छ? 2 4 जा 2 2 जा भनेको 2 को क्युब भयो, 27 छ, 27 लाई के गर्न मिल्छ? 3 9 जा 3 3 जा, यो कति भयो? 3 को क्युब, दुईटै क्युब क्युब आयो कि नै? भन्नुको अर्थ यो अपन सेम छ, यसलाई केही गर्न छैन। 8 लाई 2 को क्युब, 27 लाई 3 को क्युब हैन। अब यो पनि सेम छ कि नै? 2 बाई 3 पावर क्युब सेम छ दुईटैको, सो यसलाई पनि के गरिदिन मिल्छ? यहाँको जस्तै होल क्युब गरिदिन मिल्छ, बेस सेम भयो, त्यही भएर x को भ्यालु कति लेख्न मिल्यो? 3। सक्यो, ठिक छ। ल यहाँसम्म बुझ्यो? मैले फेरि एउटा भनिदिन्छु है त। यहाँ 2 र 3 फरक फरक थियो, यहाँ पनि 3 र 2 फरक फरक थियो, त्यही भएर हामीले के गर्यौँ? पहिला 2 2 लाई एकातिर, 3 3 लाई एकातिर लिएर आयौँ, त्यसपछि यसलाई भाँच्यौँ दुईटैलाई, त्यसपछि यहाँबाट 2 को पावर x, यहाँबाट 3 को पावर x common आयो, त्यसपछि यहाँ एड सबट्र्याक्ट गरिदियो हैन। एड सबट्र्याक्ट गरेर भएपछि के भयो? अब x x लाई त एकातिर लिएर आउनु पर्यो, x को भ्यालु त निकाल्नु पर्यो, त इन्टु यता गएपछि डिभाइड, इन्टु यता गएपछि डिभाइड। अब यो दुईटैको पावर x x छ भनेपछि के लेख्न पाइयो? होल पावर x। यहाँ अघि नै मैले भने नि रुल हैन। अनि यतातिर माथि 8 1 जा 8, 9 3 जा 27, यसलाई पनि भाँच्यो भने 2 को क्युब र 3 को क्युब हुन्छ। अब यसको पनि क्युब क्युब छ पावर, त 2 अपन 3 को होल पावर 3 भयो, बेस सेम भयो नि, बेस सेम भएपछि पावरलाई के गर्न पाइयो? इक्वेट गर्न पाइयो। That's all, ठिक छ। ल ल सो एच नम्बरको सकियो। अब आई नम्बरको पनि सेम हो हैन, आई नम्बरको पनि भाँचेर गर्न मिल्छ। सो मैले चाहिँ अब जे नम्बरको गरिदिन्छु है त। सेम सेम भएको क्वेसन त डिट्टो कपी पेस्ट गर्न सकिहालिन्छ। सो अब जे नम्बरको, अब सबै question same to same question गरेर के फाइदा हैन, फरक फरक क्वेसनहरू गरौँ, अलिकति दर्दनाक क्वेसनहरू गरौँ। सो यो कति भयो? 1 अपन 4 को power 2 minus root 5x plus 1 equals to 4 into 2 को पावर 5x plus 1। ल अब यहाँ अब के भयो यहाँ भन्दाखेरि चाहिँ यहाँ 1 अपन 4 छ, पावर यस्तो दर्दनाक छ रुटमा हैन, यहाँ 4 इन्टु 2 को पावर यस्तो छ। अब यो हेरेर आत्तिराख्नु पर्ने आवश्यकता छैन, गर्न पर्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो काम भनेको बेस इक्वल गराएर पावरलाई इक्वेट गरिदिने, अरू केही छैन टाउको दुखाइ। सो अब मैले के हेर्छु भन्दाखेरि पावर कसरी इक्वेट गर्न मिल्छ कि मतलब भ्यालुहरूलाई के गर्न मिलोस् त, इक्वेट गर्न मिलोस्। जस्तै मसित यहाँ 2 को पावर छ, त मैले यसलाई पनि त 2 को पावर त गराउन मिल्छ नि त, कसरी गराउन मिल्छ? 1 अपन 4 छ त यसलाई मैले 1 अपन 2 को स्क्वायर लेख्न मिल्छ, अरू केही गरेको छैन, 4 को सट्टा 2 को स्क्वायर लेखिदिएको, 4 भनेको 2 इन्टु 2 हैन। माथिको पावर सेम छ, यसलाई केही हामीले गरेको छैनौँ अझसम्म, 5x plus 1 equals to, अब यो भनेको 4 छ, 4 लाई अब यतातिर ल्याएर एड सबट्र्याक्ट गर्न त मिल्दैन, त यसलाई पनि यहाँ बेस सेम गरायो भने त पावर एड गरिदिन मिल्छ नि त, यसलाई पनि मैले 2 को स्क्वायर लेखिदिन मिल्छ 4 इन्टु हैन। अनि यो बाँकी जस्ताको त्यस्तै भयो, यसलाई त हामीले केही गर्न परिरहेको छैन। ठिक छ कुराकानी, अगाडि जाऊँ। अब यसो यसलाई यो स्क्वायर यहाँ छ, मैले के भन्थेँ, यदि यो यस्तो छ भनेपछि जस्तै यो यसलाई त होल स्क्वायर त लेख्न मिल्छ नि, भनेको ए अपन बी को होल पावर एक्स छ भने यो भनेको त दुईटैको लागि हो, यो भनेको के हो दुईटैको लागि, तलको लागि पनि एक्स माथिको लागि पनि एक्स। त भन्नुको अर्थ अब 1 को स्क्वायर त 1 हुन्छ नि त, 1 को स्क्वायर के हुन्छ 1 हुन्छ भनेपछि त त्यसको प्रब्लम हुँदैन। That means 1 upon 2 को यसलाई मैले होल स्क्वायर लेख्न मिल्छ हैन। अनि बाहिरको के हुन पर्यो त, अब बाहिरको सित जे पनि आउँछ त्यो जहिले पनि केमा जान्छ इन्टुमा जान्छ, केमा जान्छ इन्टुमा। के गर्यो 2 को स्क्वायर छ, अब मैले होल स्क्वायर गर्नको लागि माथिको हेर्न पर्यो कि स्क्वायर गर्दाखेरि फरक पर्छ किन, जस्तै 1 को स्क्वायर त 1 हुन्छ नि त, भनेपछि मैले यसलाई के गरिदिन मिल्छ त होल स्क्वायर, भनेको 2 को स्क्वायर त 1 को स्क्वायर 2, 2 को स्क्वायर 4। ठिक छ कुराकानी। त्यस माथि जे पनि बाहिर निस्क्यो त्यो सबैसित के हुन्छ इन्टुमा हुन्छ हैन। अब बेस सेम छ नि त, 2 को पावर 2 को पावर बेस सेम, त के गर्न पर्यो पावर एड गरिदिन पर्यो। बेस सेम छ के गरिदिन पर्यो पावर एड गरिदिन पर्यो, पावर एड भयो, अरू केही पनि गरेको छैन। अब अलिकति इत्तुसा केही फरक देखिरहेछ, के फरक देखिरहेछ? यहाँ 1 अपन 2 छ, यहाँ के छ? 2 मात्र छ। त बेस अझै पनि सेम भएन। त बेसलाई सेम गराउनलाई के गर्नु पर्यो? अझै एउटा रुल हामीले पढेछौँ कि मतलब यदि 1 अपन ए को पावर x छ भनेपछि माथि जाँदाखेरि के हुन्छ? ए को पावर 1 को पावर कति हुन्छ? माइनस x हुन्छ। अब यसलाई यही माथि लिएर गएको भए पनि केही फरक पर्थेन हैन। कि मतलब जस्तै यसको सट्टा मैले यसलाई खालि यसरी गरिदिएको भए पनि केही फरक पर्थेन। जस्तै यो भयो, यसको सट्टा 2 को पावर माइनस 2 पनि त लेख्न मिल्थ्यो नि त, मिल्थ्यो? 2 को पावर माइनस 2 लेख्न मिल्थ्यो। भन्नुको अर्थ 1 अपन ए को पावर x छ, माथि जाँदाखेरि ए को पावर माइनस x, 1 upon ए को पावर x छ त माथि जाँदाखेरि पावर के भयो? Minus x। अब यो बाहिर निस्केर आखिर इन्टु नै हुने हो जसरी पनि, त इन्टु गरिदिउँ, कति भयो? 2 को, अब यसले यसलाई इन्टु गर्दाखेरि कति हुन्छ? Minus 4 minus minus plus, अनि यो कति भयो? 2 root 5x plus 1 equals to 2 को power 2 plus root 5x plus 1। अब हेर्नु त सेम सेम भयो, बेस सेम भयो, त पावरलाई के गरिदिउँ? इक्वेट गरिदिउँ। भनेको माइनस 4 प्लस 2 को power 5x plus 1 equals to 2 plus root 5x plus 1। अब यहाँ पनि सेम हो, लाइक टर्महरूलाई हेर्नु पर्यो। लाइक टर्म को हो? रुट रुट वाला लाइक टर्म हो, नम्बर नम्बर लाइक टर्म हो, त त्यही गरिदिउँ। यिनीहरूलाई एकातिर ल्याइदिउँ, अर्कोलाई पारिगाउँ पठाइदिउँ हैन। त यहाँ 2 को पावर 5x plus 1 यो सोल्टा यता आइसक्यो के भयो? माइनस, अनि भित्र चेन्ज हुँदैन, खालि अगाडिको साइन मात्र चेन्ज हुने हो। अगाडि इक्वल टु 2 यही छ, माइनस 4 पारिगाउँ जाँदाखेरि के हुनु पर्यो? प्लस 4। अब लाइक टर्म हो दुईटा, अब यो रुट हेरेर टाउको दुखाउनु पर्दैन, किनभने रुटले खालि यहाँ लाइक टर्मको मात्र काम गर्छ। भनेको अगाडि केही छैन भनेको कति हुन्छ? 1। सो 2 माइनस 1 1, त अगाडि 1 लेखिराख्नु परेन, कति बच्यो? 5x plus 1, 2 plus 4 6। Root छ, रुट छ, के गर्नु पर्यो? रुट भएपछि स्क्वायरिङ बोथ साइड्स गरिदिने। स्क्वायर गर्ने बित्तिकै के हुन्छ? रुट हट्छ नि त। यो स्क्वायर रुट त त्यो स्क्वायरिङ क्युब रुट भयो क्या, के गर्थेँ मैले? क्युब रुट हानिदिन्थेँ, पावर 4 भयो क्या रुटको पावर अफ 4 हानिदिन्थेँ हैन। त्यही हो, अरू केही फरक छैन। सो स्क्वायरिङ बोथ साइड्स, दुवैतिर स्क्वायरिङ गऱ्यो भने के हुन्छ? 5x plus 1 को होल स्क्वायर इक्वल टु 6 को होल स्क्वायर हैन। त स्क्वायर र रुट उडी भनेको 5x plus 1 equals to 6 को स्क्वायर 36, that is 5x यहीँ छ, प्लस 1 उता गएपछि के हुनु पर्यो त? Minus 1, that is 5x equals to 35। Into छ, पारिगाउँ गएपछि के हुनु पर्यो? Divide, that is 5x upon 35 upon 5, that is 5 7 जा 35। भयो यो कुराकानी। ल अब के गर्ने र सुन्नु है त फेरि एकचोटि। बेस सेम गराउनु पर्ने थियो त मैले यसलाई 2 को पावर गराइदिएँ, यसलाई पनि 2 को पावर गराइदिएँ। यहाँ बेस सेम भएर पावर एड भइगयो, सक्यो कुराकानी। अब यो रुल लायो, माथि गएपछि पावर नेगेटिभ हुनुपर्ने थियो, पावर नेगेटिभ भइसक्यो, बेस सेम भइसक्यो। अझै पनि हामीलाई खालि के गर्नु छ? पावरलाई त उडा बाहिर निकाल्नु पर्यो। त के गर्यौँ हामीले? पावरलाई माइनसले इन्टु हुन्छ माथि माथि, सो 2 2 जा 4 माइनस 4 माइनस माइनस प्लस, अनि यो 2 बाहिर मात्र हुन्छ, भित्र इन्टु घुसेट्न जाने होइन, बाहिरै हुन्छ। अनि यो त सेम भयो, बेस सेम भयो, पावरलाई इक्वेट गरिदियो। त्यसपछि लाइक टर्महरूलाई एकातिर लिएर आइदियौँ, त्यसपछि रुटलाई हटाउनलाई के गर्नु पर्यो? स्क्वायरिङ गरिदिउँ, रुट उड्यो, प्लस माइनस गरिदियो, सक्यो कुराकानी। ठिक छ। ल that's all. यतिसँगै चाहिँ हजुरहरूको क्वेसन नम्बर 3 पनि समाप्त भयो। ओके, ल नम्बर 4, क्वेसन नम्बर 4 चाहिँ अलिकति फरक छ, फरक छ तर सजिलो छ, त्यस्तो खासै टाउको दुखाउनु पर्ने आवश्यकता छैन। अब यहाँ के छ भन्दाखेरि चाहिँ 5 को पावर x छ प्लस 1 अपन 5 को पावर x छ इक्वल टु यहाँ एउटा मिक्स फ्र्याक्सन छ हैन। मिक्स फ्र्याक्सनलाई पहिला इम्प्रोपरमा गर्ने हो, त्यो त पहिले गरिसकेको होइन। अब यहाँ के हुन्छ भन्दाखेरि अब मानौँ यदि हजुरहरूले यहाँ डाइरेक्ट एलसिएम लिइदिनु भयो भने यो के हुन्छ? 5 को पावर 2x हुन्छ। त्यो गरेर पनि सल्भ त हुँदैन हैन। 5 को पावर 2x गरेर यतातिर त बेस 5 चाहियो, तर यहाँ त इम्प्रोपर फ्र्याक्सन आउँछ, त डिभाइड गरेर पनि इन्टु गरेर पनि केही फाइदा हुँदैन। त के गर्ने भन्दाखेरि बडो सजिलो तरिका छ यसलाई गर्नलाई। कि मतलब पहिला सुरु यो सोल्टालाई इम्प्रोपर फ्र्याक्सन गराइदिउँ हैन। यो यहाँ सेम छ, यसलाई हामीले केही गरेर राखेनौँ, प्रोसेस मात्र बुझ्ने, यो सेम हो, केही टाउको दुखेको छैन। यो कति भयो? 5 5 25 plus 1 26 upon 5। यो त पहिला गरेको, यो दुइटा इन्टु गर्ने अनि माथिलाई प्लस गर्ने, 5 5 25 plus 1 26 upon base जे छ त्यति नै हुन्छ। अब के गर्ने? बडो सजिलो छ, एकदम सिम्पल। लेट यो जुन 5 को पावर x छ नि, त्यसलाई के मानिदिने? ए मानिदिने। के मान्ने? ए भनेको A B C D F G H जे मान्न मान, आफ्नो नामको अक्षर मान, केही मतलब भएन तर मान्न पर्यो। ठिक छ। अब 5 को पावर x भनेको के मान्यौँ? ए। त अब खालि गएर सब्स्टिट्युट गरिदिउँ। सो now 5 को पावर x भनेको ए, प्लसको प्लस, 1 को 1, अपन को अपन, 5 को पावर x भनेको फेरि एउटा के भयो? ए इक्वल्स टु यतातिरको पारिगाउँको पडोसी जस्ताको त्यस्तै। ठिक छ। अब के गर्नु पर्यो? एलसिएम। अब सकिन्छ कुराकानी, खासै केही छैन, अपन केही छैन भनेको 1 1 रहेको एलसिएम कति हुन्छ? ए नै हुन्छ। कसरी लिन्छ एलसिएम? एलसिएम बडो सजिलो छ। पहिला हेर यो दुईटामा कमन केही छ कि नै, केही कमन लिन मिल्छ? मिल्दैन। 1 नम्बर हो, ए भेरिएबल हो, त कमन केही लिन मिलेन, दुईटालाई इन्टु हानिदिउ सिधा सिधा, ए 1 जा ए भयो। ठिक छ। अब त्यसपछि लिँदाखेरि एलाई एले डिभाइड गर, कति हुन्छ? A, A into A plus एलाई एले डिभाइड गरेपछि 1, 1 माथि इन्टु हुन जान्छ, 1 इन्टु 1। एलसिएम लिन आउन्न भने एलसिएम चाहिँ लिन सिक्ने। कसरी सिक्ने? ल सुन, मैले भनिदिन्छु एकचोटि एलसिएम भनिदिइहालौँ, नत्र फेरि पछि गएर गाह्रो हुनसक्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ मान ए अपन बी छ, के छ? ए अपन बी छ, यो एकछिन गर्दै गरौँला हैन। ए अपन बी छ, माथिको सोल्टालाई भन्छ न्युमरेटर, के भन्छ? न्युमरेटर। तलकोलाई के भन्छ? डेनोमिनेटर, के भन्छ? डिनोमिनेटर। ठिक छ। एलसिएम लिने बडो सजिलो तरिका हुन्छ कि पहिला सुरु तलकोलाई कमन लिने अनि इन्टु गर्ने, जसरी गर्दै गइन्छ त्यो अझै पनि भनिदिन्छु। तर अहिले फिलहालको लागि के बुझ्नु पर्यो, पहिला हेर्ने कमन सेम सेम नम्बर भयो क्या, नम्बर कमन लिइदिन्थ्यौँ, अरू केही गर्थेन। तर यहाँ बेस छ, कमन केही आएन, त्यही भएर इन्टु गरिदिउँ। त एलसिएम के भयो त? एलसिएम के भयो? ए भयो। एलसिएम के भयो? ए भयो। गर्ने कसरी भन्दाखेरि चाहिँ जुन एलसिएम तिमीहरूको आउँछ, जुन पनि एलसिएम आउँछ, जस्तै यहाँ ए एलसिएम आयो नि, एलसिएमलाई के गर्ने? डिनोमिनेटरले डिभाइड गर्ने। एलसिएमलाई के गर्ने? डिनोमिनेटरले डिभाइड गर्ने, पाले पालो। पहिला एकचोटि यो डिनोमिनेटरले डिभाइड गर्ने, फर्स्टको आउँछ, त्यसपछि अर्को डिनोमिनेटरले डिभाइड गर्ने, अर्को आउँछ। सो एलसिएमलाई डिभाइड गर्दाखेरि एउटा रिजल्ट त आउँछ, आन्सर आउँछ नि त एउटा, हैन? त्यो जुन रिजल्ट आउँछ त्यसलाई ल र न्युमरेटरसित इन्टु हानिदिने है। क्रस मल्टिप्लाई गर्ने बानी लाग्यो भने भविष्यमा गएर दुःख पाइन्छ। यो चाहिँ एलसिएम लिने रुल हो है। क्रस मल्टिप्लाई छुट्टै कुरा हो अनि एलसिएम छुट्टै कुरा हो, दुईटा फरक फरक कुरा हो, हैन? पछि ठुल्ठुलो नम्बर आयो भने तिमीहरूले क्रस मल्टिप्लाई गर्ने बानी लाग्यो भने त्यसपछि पछि गएर मिड टर्म ब्रेकिङ गर्दाखेरि रुन पर्छ, अनि त्यसपछि त्यही भएर यो बानी चाहिँ पार्नुपर्छ भनेको। ठिक छ। अब के गर्नु पर्यो? A upon B numerator denominator भयो, एलसिएम केही न केही आउँछ हैन, कमन लिएर इन्टु गर्ने। अनि त्यसपछि चाहिँ एलसिएम भनेको सिम्पली कसरी हुन्छ भन्दाखेरि चाहिँ तिमीहरूले एचसिएफ गरेर इन्टु रिमेनिङ टर्म्स भन्छ हैन, पछि गर्दै जाउँला फेरि पनि। एलसिएम चाहिँ आउँछ त्यसलाई डिनोमिनेटरले डिभाइड गर, रिजल्ट आउँछ, रिजल्टलाई फेरि कहाँ गर, के गर? न्युमरेटरले इन्टु गर है। अब यो कुरा ख्याल गर। अब मैले यो किन भनिरहेको छु भन्दाखेरि अब यहाँ हेर, मैले त्यही कुरालाई तिमीहरूलाई फेरि प्रोसेसमा भनिदिन्छु। जस्तै सेम कुरा अब हेर है त राम्रोसित। अर एलसिएम 1 र एको एलसिएम कमन छ छैन, त के गर्नु पर्यो? इन्टु ए 1 जा ए, एलसिएम आयो। अब के गर्नु छ? एलसिएमलाई डिनोमिनेटरले डिभाइड गर्ने, पाले पालो। एलसिएम कति हो? ए हो। एलसिएम कति हो? ए हो। अपन कसले डिभाइड गर्ने? डिनोमिनेटरले। त डिनोमिनेटर कति छ? 1। 1ले कति खान्छ? ए नै खान्छ। रिजल्ट आयो। अब त्यसले गरेर कसलाई इन्टु गर्नु पर्यो? न्युमरेटरलाई। न्युमरेटर के छ? A. Result into numerator. Sorry, my bad. Okay, बुझ्यो? सिमिलरली प्लसको प्लस, यहाँ पनि सेम, एलसिएम ए छ, एलसिएम के छ? ए आयो। एलसिएमलाई कसले डिभाइड गर्नु पर्यो? डिनोमिनेटर। अब यताको डिनोमिनेटर पालै पालो ए आयो, कति जा? 1 जा काटियो त 1 आयो, भन्नुको अर्थ रिजल्ट कति आयो? 1। 1 आयो। 1 जुन रिजल्ट आउँछ त्यसलाई गएर कोसित इन्टु गर्ने? न्युमरेटरसित, अनि यताको सेम। ठिक छ? ल गरौँ। और ए इन्टु ए कति भयो? ए स्क्वायर प्लसको प्लस 1 1 जा 1 अपन ए 26 अपन 5। अब बल्ल इक्वल टु छ, अब बल्ल यता र उता गरिन्छ, बल्ल त्यसलाई क्रस मल्टिप्लाई भनिन्छ। त्यही भएर भनेको क्रस मल्टिप्लाई र न्युमरेटर ए सरी एलसिएम फरक फरक हो। अब यसलाई यताउता पारिगाउँ या वारिगाउँ गरिन्छ, 5 यता गयो इन्टु हुन, A square plus 1 equals to 26 यहीँ छ, पारिगाउँ गएपछि के भयो? ए भयो। अर इन्टु गरेर दुइटालाई कति हुन्छ? 5 A square plus 5 1 जा 5 इक्वल्स टु 26 ए। यसले दुइटालाई इन्टु गर्ने, 5 इन्टु ए, ए स्क्वायर प्लसको प्लस 5 1 जा 5, 26 ए 26 ए नै भयो, केही गर्नु परेन। अब के गर्ने?
सबलाई एकातिर लिएर आउने। 5a square यहीँ छ, प्लस 26a यता आउँदाखेरि के भयो? माइनस 26a plus 5 जस्ताको त्यस्तै। अब तिमीहरूले सोचिरहेको होला मैले त्यसलाई बिचमा किन राखेँ, उता किन राखेन। त बुझ्न के पर्यो भन्दाखेरि जहिले पनि सल्भ गर्नको लागि तिमीहरूको भ्यालु यस्तो हुनु पर्यो, ax square plus bx plus c equals to 0 हो। यस्तो खालको तिमीहरूले के गर्न पर्यो त? बनाउन पर्छ। जहिले पनि इक्वेसन सुरुमा सबभन्दा ठुलो पावर, त्योभन्दा यति सानो पावर, त्यसपछि समथिङ नभएको, भनेको x को पावर र y को z को पावर जे पनि हुन्छ हाइएस्ट गर्दा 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 लोएस्टमा जानु पर्यो। त सबभन्दा a को पावर सबभन्दा ठुलो कुन छ? 2, त 5a square अगाडि नै छ। त्यसपछि को छ? A छ, त a यता आउँदाखेरि के भयो? यसपछि माइनस भयो, त्यसपछि नम्बर छ, भयो। अब यसको के गर्नु पर्यो? मिड टर्म ब्रेकिङ गर्नु पर्यो। अब मिड टर्म ब्रेकिङ अब कसको कस्तो रुल छ हैन, अब जसले जसरी गरेछौ सिकेछौ त्यो चाहिँ गर्दा हुन्छ, बट स्टिल मैले भनिदिन्छु गर्दाखेरि बडो सजिलो। 5a स्क्वायरलाई यहीँ राख, माइनस यहीँ छ। मिड टर्म ब्रेकिङ भनेको यो सोल्टालाई ब्रेक गर्ने हो, त यसलाई मैले ब्र्याकेट राखिदिन्छु a plus 5, अरू सब सेम छाडेको छु, को बाहेक? 26 बाहेक। 26 लाई मात्र यहाँ ब्रेक गर्नु छ, अरू बाँकी सबै के छ? सेम। त मिड टर्म ब्रेकिङ कसरी गर्ने भन्दाखेरि फर्स्टको नम्बर र लास्टको नम्बरलाई इन्टु गर्ने, फर्स्टको नम्बर र लास्टको नम्बरलाई के गर्ने? इन्टु गर्ने। सो 5 5 चाहिँ कति भयो? 25। 5 5 चाहिँ कति भयो? 25। भन्नुको अर्थ तिमीहरूले इन्टु गर्दाखेरि 25 आउनु पर्यो, इन्टु गर्दाखेरि 25। अनि यो लास्टको जुन नम्बर हुन्छ नि, लास्टको नम्बरको अगाडि जुन साइन छ त्यो गर्दाखेरि मिड टर्म आउनु पर्यो। भनेको प्लस छ भने प्लस गर्दा 26 आउनु पर्यो, फिलहाल यहाँ प्लस छ त प्लस गर्दा 26। बाइचान्स यहाँ माइनस भएको भए के गर्नु पर्थ्यो? माइनस गर्दा 26 आउनु पर्थ्यो, सम्झे? अब के गर्नु पर्यो त? बडो सजिलो छ, 25 छ, मलाई प्लस गर्दाखेरि कति चाहियो? 26 चाहियो। अब यो केसमा जस्तो योभन्दा एक बढी छ नि त, त कसरी गर्ने? बडो सजिलो छ, भनेको 25 एकानी 25 भनेको 25 1 छ 25, 25 प्लस 1 26, अनि 25 1 छ 25 पनि हुन्छ, भनेको 25 प्लस 1। मिड टर्म ब्रेकिङ चाहिँ सुस्तेर सुस्तेर अझै गाह्रो गाह्रो आयो भने चाहिँ गर्दै जाउँला, फिलहाल चाहिँ मैले छिटो छिटो मात्र भनिदिरहेको छु अलिकति। ल 5a square माइनसको minus 25 into a 25a minus plus minus a 1 जा a, अनि त्यसपछि प्लस 5 जस्ताको त्यस्तै। अर अब के गर्ने? सुरुको दुईटाबाट कमन लिने, लास्टको दुईटाबाट, जहिले पनि यही नै हुन्छ। सो यहाँबाट पहिला सुरु नम्बर हेर्नु, नम्बर के कमन हुन्छ? दुईटालाई 5 ले खान्छ त 5 कमन आयो, दुईटामा a common छ, a common आयो हैन, कति बच्यो? 5 गयो त नम्बर छैन, दुईटा a मा एउटा a गयो, कतिवटा a बच्यो? एउटा a, माइनसको माइनस 5 कति जा 25, 5 जा, a त सकिसक्यो त a गयो। ठिक छ कुराकानी? अब यहाँ जुन साइन हुन्छ प्लस छ भने प्लस लिने, माइनस छ भने माइनस। फिलहाल यहाँ माइनस छ त मैले माइनस लिइरहेको छु। केही कमन छ? छैन, न नम्बर छ न लेटर छ, केही कमन छैन भनेपछि 1 कमन लिइदिन्छ। अब के गर्न पर्यो? ए जस्ताको त्यस्तै माइनस साइन लिएपछि प्लस ले भए केही फरक हुन्थेन, माइनस साइन कमन लिएपछि भित्र साइन के हुन्छ? चेन्ज हुन्छ, प्लसको के भयो? माइनस, अनि 5 इक्वल्स टु 0। अब सेम सेम आयो यो दुईटा सोल्टा, सो ए माइनस 5, अनि यो के भयो त? बचेको के छ? 5a minus 1 equals to 0। अब यसलाई के गर्नु पर्यो? आइदर अर गर्नु पर्यो। के गर्नु पर्यो? आइदर अर। हामी त x को भ्यालु निकालिरहेको छौँ नि त, हैन? So either or, either a minus 5 equals to 0, either a minus 5 equals to 0 भनेको a को भ्यालु कति भयो? 5, or 5a minus 1 equals to 0 भनेको 5a equals to minus 1 उता गएपछि प्लस 1, a को भ्यालु कति भयो? 1 अपन 5। यहाँसम्म ठिक छ? अब यो त a को भ्यालु आयो, तर हामीलाई त a को भ्यालु चाहिएको होइन, हामीलाई के को भ्यालु चाहिएको? x को। त हामीले a भनेको के मानेको थियौँ? 5 को power x, that means or a को सट्टा मैले के राख्न पाएँ? 5 को पावर x equals to यता 5 छ, 5 को मुन्डीमा केही पनि छैन भने कति हो? 1, therefore x equals to 1। Similarly यहाँ 5 को power x equals to 1 by 5, अब अपन छ, बेस सेम गराउनु पर्यो, त माथि जाँदाखेरि के हुन्छ? पावर केही छैन भनेको त 1 हो नि त पावर, त माथि गएपछि के भयो? माइनस 1, त्यही भएर x को भ्यालु कति भयो? Minus 1। So therefore x equals to 1 comma minus 1। त यो भ्यालु हो। अब सुन, मैले फेरि एउटा एकचोटि भनिदिन्छु, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ किनभने यो 3 मार्कमा आइरहेको छ। अपनमा छ त पहिला सुरु यसलाई इम्प्रोपर फ्र्याक्सन गरायौँ, 5 को पावर x लाई a माने, a मानेपछि एलसिएम लेख्यौँ। एलसिएम अब तिमीहरूले बुझ्दिनौ भने चाहिँ सिम्पली क्रस मल्टिप्लाई हुन्छ भनेर गर्दा पनि हुन्छ, बुझ्दै बुझिन्न भने केही नै गर्न सकिन्न अहिले फिलहाल हैन। पछि बरु टाइम भयो भने हेरौँला, बट स्टिल केही सकिन्न भने a into a, a square हुन्छ, 1 1 जा 1 हुन्छ, अपनमा इन्टु हुन्छ भनेर बुझ, त्यति मात्र बुझ्दा पनि केही बिग्रिँदैन अहिले हैन। पछि गएर लामो भएछ भने छुट्टै कुरा, तर केही फरक पर्दैन अहिले सिक्नको लागि। सो अब क्रस मल्टिप्लाई गर्न मिल्यो फेरि एउटा 5 यता आयो, 26 यता आयो। त्यसपछि यसलाई कस्तो गराउनु पर्यो, पहिला ए स्क्वायर, त्यसपछि ए अनि नम्बर, त्यसपछि मिड टर्म ब्रेकिङ गर्ने जसरी गरिन्छ, त्यसपछि दुईटा आयो, त्यसपछि आइदर अर गर, आइदर अर गरेपछि के गर्नु पर्यो, ए भनेर त भएन, ए को त मानेको भ्यालु त 5 को पावर एक्स, त 5 को पावर एक्स को भ्यालु के भयो, इक्वेट गरेपछि 1 यता आउँछ, यता माइनस 1 आउँछ, बस सक्यो कुरा, that's all. ठिक छ भयो। बी को D2 copy paste छ, सी को D2 copy paste हो, डी को D2 copy paste हो, जसरी यो गरे सेम टु सेम। ई को पनि same to same copy paste हो, बस एउटा फरक के छ भन्दाखेरि एक स्टेप खालि माइनस छ, त्यो माइनसलाई के गरिदिन पर्यो, प्लस गरिदिन पर्यो। ठिक छ। अब ल मैले ई को एक स्टेप भनिदिन्छु, अरू बाँकी चाहिँ सेम प्रोसेस हुन्छ है त। ल अरे अड्की एक ठाउँमा बडा हिलेका छ। ई को के भनिरहेछ भन्दाखेरि 5 को पावर x छ प्लस 1, ए सरी 1 छैन, 5 को पावर माइनस x छ अनि इक्वल्स टु यो माथिको जस्तै सेम टु सेम क्वेसन जस्तै हो, 5 25 को मात्र अन्तर हो। अब हेर यहाँ प्लस x छ, यहाँ माइनस x छ, त्यति हो फरक। त यसलाई सेम अघि जस्तो गर्ने हो, यसलाई केही गर्न परेन, माइनस छ के भन्थ्यो पहिला सुरु प्लस गराउनु पर्छ, त अपन गएपछि के भयो, अभियसली प्लस भयो। यसलाई के गर्नु पर्यो, 25 इन्टु 25 625 प्लस 1 626 अपन 25। अब हेर त अघि जस्तो D2 copy paste भयो कि नै, एक जस्तै यो सेम छ, बस यहाँ 26 थियो, यहाँ अहिले 626 छ, त्यति हो फरक हैन। सो अब फेरि के गर, ए मान अनि सर्क सल्भ गर, D2 copy paste, केही प्रब्लम छैन। ठिक छ। ओके now अब जाऊँ एफतिर। एफ पनि हुन त लगभग लगभग सेम हो, त्यही पनि म अलिकति चाहिँ भनिदिन्छु, कन्फ्युजन हुन भएन। ई त बरु अलमोस्ट सेम थियो, एफ को चाहिँ बस यस्तो सा, not quite much, just little bit. ल अब यहाँ पनि सेम हो, पहिला सुरु 3 को पावर माइनस एक्स छ, त्यसलाई मैले के गरिदिन पर्यो, पहिला सुरु यसलाई मैले पोजिटिभ गरिदिन पर्यो हैन। सो 81 छ इन्टु 3 को पावर एक्स छ प्लस 1 अपन 3 को पावर एक्स गर्ने बित्तिकै पोजिटिभ भयो 30। ठिक छ। अब यो नम्बर यहाँ इन्टुमा छ लौ त नि मैले के गर्ने, त्यो टाउको दुखाउनु पर्दैन, जसरी हामीले गरिरहेको छ त्यही नै हो। यसलाई के मान्ने फेरिबाट एक्स मानिदिने हो सिधा सिधा। So let 3 power x equals to a. So now कति भयो यो 81 इन्टु यो सोल्टा भने कति भयो a plus 1 upon यो भनेको फेरि ए भयो इक्वल्स टु 30, और यो भनेको कति भयो 81 a plus 1 upon a, a छुटेछ यहाँ इक्वल्स टु 30। और एलसिएम लिन सकियो, एलसिएम यो इन्टु गरिदेऊ, क्रस मल्टिप्लाई गरिदेऊ, तिमीहरूलाई सजिलो हुन्छ। 81 into a 81 a square plus 1 1 जा 1 equals to 30, और 81 a square same छ प्लस 1, ठिक छ। यो सोल्टा यता गएपछि के गर्न पर्यो 30 ए भयो, फेरि सेम त्यस्तै आयो 81 ए स्क्वायर सोल्टालाई यता पठाएपछि के हुन्छ minus 30 a plus 1 equals to 0। ल अब हेर मैले के भन्थेँ गर्दाखेरि यो दुइटालाई इन्टु गर्ने, सो इन्टु गर्दाखेरि 81 जा ए 81 1 जा 81 आउनु पर्यो, यहाँ प्लस छ त प्लस गर्दा कति आउनु पर्यो 30, that is 81 a square minus bracket राखिदिउँ एकछिनलाई, त प्लस गर्दाखेरि कति आउनु पर्यो 30, प्लस गर्दाखेरि कति आउनु पर्यो 30। अब कसरी गर्ने, अघि नै त सजिलो थियो, अब यसलाई कसरी गर्ने बडो सजिलो यो पनि 81 लाई जहिले पनि जुन इन्टु गर्नेवाला नम्बर हुन्छ त्यसलाई मात्र, यो जुन इन्टु गर्ने नम्बर हुन्छ त्यसलाई चाहिँ फ्याक्टराइज गरिन्छ। सो प्राइम फ्याक्टराइजेसन भन्छ यसलाई, प्राइम नम्बर्सले मात्र गर्ने, अरूले गर्ने होइन, फेरि अरूले गरे भने बिग्रिन्छ। सो प्राइम नम्बर्स के के हो 2 3 5 7 11, फिलहाल यतिसम्म गरे पनि ठिक हुन्छ, त्योभन्दा बढी माथि जान पर्दैन। सो अब 2 ले त खान्न, इभन नम्बर त होइन, 3 ले खान्छ, 8 1 9 भनेपछि 3 27 जा 3 9 जा 3 3 जा। अब यहाँबाट तिमीहरूलाई यस्तो नम्बर चाहियो कि प्लस गर्दा के होस् त 30 आओस्, यो चारवटा इन्टु गऱ्यो भने त 81 त आउँछ ढुक्क हो हैन। यो चारवटा इन्टु गर्दाखेरि सबै युज गर्नु पर्यो फेरि, नयुज गरिकन भएन। सो 3 1 जा 3 किन गरेन भन्छ, अब 3 1 जा 3 गरे पनि हुन्छ, केही फरक पर्दैन, तर 1 को काम छैन फिलहाल, त्यही भएर नगरे। सो 3 3 जा 9, 9 3 जा 27, 27 प्लस 3 30, हैन? सो कति भयो? 27 प्लस 3 भनेको 30, अनि 27 इन्टु 3 कति हुन्छ? 81 नै हुन्छ। इन्टु गर्दा 81 नै आयो, प्लस गर्दा कति आयो? 30 आयो। बस कति लेख्नु पर्यो अब यहाँ भनेपछि 27 प्लस 3 लेख्नु पर्यो। यहाँसम्म त कुराकानी ओके छ। अब केही गर्न छैन, इन्टु गर कुही कुही, 81 ए स्क्वायर सेम छ, माइनस सेम छ, 27 into a 27 a, minus plus minus 3 into a 3 a plus 1 जस्ताको त्यस्तै इक्वल टु आलु। यो दुईटा सोल्टाबाट कति कमन आउँछ भन्दाखेरि चाहिँ कति कमन आउँछ होला? दुईटैलाई 27ले खान्छ, खान्छ होला हैन? सानसानो नम्बर छ भने के हुन्छ 27ले खान्छ, तर दुईटालाई दुईटामा ए पनि कमन छ। 27 कति जा? 3 जा 27, 3 जा 81 हुन्छ। एउटा ए गयो त एउटा ए बच्यो, माइनसको माइनस, यहाँ 27 1 जा 27, अनि ए पनि गयो भनेपछि कति बच्यो? सबै जो गयो भन्न खोजेको हो त कति बच्यो? 1। अब यहाँ माइनस छ नि त, त माइनसै कमन लिन पर्यो, केही कमन छ? छैन, त 1 कमन लिदियो। 3 ए जस्ताको त्यस्तै, माइनस कमन लिएपछि साइन के हुन्छ? चेन्ज, अनि 1 जस्ताको त्यस्तै, दुईटा सोल्टा सेम आउनु पर्यो। कसरी थाहा पाइन्छ राइट गरियो कि नै? यदि यो दुईटा कमन लिएको भ्यालु सेम आयो भने म ठिक छु, आएन भने कहीँ न कहीँ गडबडी गरेछु हैन। यो दुईटाबाट एउटा आयो 3a minus 1, अनि के बच्यो? 27a minus 1 equals to 0। फेरि एउटा आइदर अर भनेको अलि यता गरिदिउँ, आइदर अर अलि ठुलो लेखिदिउँ, अघि नै सानो भएको थियो, बदला चुकाइदिएको, equals to 0 or 3a equals to 1 or a equals to कति भयो? 1 बाई 3 हैन। अब भ्यालु राख्न पर्यो, और a भनेको त कति हो? 3 को पावर x हो, सो 3 को पावर x मानेको थियो क्या हो हैन, 3 को पावर x, अनि यो सोल्टालाई माथि लगेपछि के हुन्छ? 3 को power minus 1, therefore x equals to minus 1, base same भयो, पावर इक्वल गर्नु पर्यो। अब यो सोल्टाको पालि, so that is 27a minus 1 equals to 0 or minus 1 पढेपछि उता गएपछि के भयो? Plus 1 or a equals to 1 upon 27 or यो भनेको फेरि एउटा कति हो? 3 को पावर x value substitute गरिदिनु पर्यो। अब यसलाई बेस सेम गराउनलाई के गर्नु पर्यो? 3 को क्युब हो यो, माथि लगेपछि फेरि एउटा पावर के हुन्छ? Minus 3, so x equals to minus 3 भनेपछि कति कति आयो value? Therefore x equals to 1 comma minus 3। यो तिमीहरूको के हो? आन्सर हो। That would be all minus 1 minus 3। ठिक छ। ल मैले एकचोटि फेरि एउटा भनिदिन्छु, यो सेम यो सेम अपन ल यो, त्यसपछि x a मानियो, a मानेपछि के गरियो? यो भ्यालु राखियो, त्यसपछि 1 is a, यताउता इन्टु हानिदियौँ, 81 a square 1, यो अपन छ उता गएपछि इन्टु, सोल्टालाई यता लिएर आइयो, मिड टर्म ब्रेक गरियो, भ्यालु निकालियो, आइदर अर गरियो, त्यसपछि सल्भ गरियो, त्यसपछि भ्यालु रिप्लेस गरियो दुइटैमा, अनि सकियो। बस तिमीहरूको 3 मार्क पाक्यो यति गरेपछि। 5 नम्बरतिर, 5 नम्बरको नि अलमोस्ट सेम हो, बस अलिकति चाहिँ क्वेसन डिफ्रेन्ट हो, बट स्टिल प्रोसेस चाहिँ अलमोस्ट अघि नैको जस्तो आइडेन्टिकल नै छ भन्नुपर्छ हैन। सेम सेम बट डिफ्रेन्ट भन्ने सुनेको नि हैन, त्यस्तै त्यस्तै सम्झ। ल अब हेर, यहाँ 3 को पावर x plus 1 छ, यहाँ 9 को पावर x छ, त के गर्नु पर्यो? x वालालाई जहिले पनि के गर्नु पर्यो? सेम गराउनु पर्यो। त गराइदिउँ सोल्टाहरूलाई। 4 सेम छ, इन्टु 3 को पावर x into 3 को पावर 1 भाँची पनि दिउँ, सजिलो हुन्छ। माइनस यसलाई के गर्न मिल्छ? 3 को स्क्वायर गर्न मिल्छ, whole x equals to 27। अब मानेरै गर्ने हो, किनभने 3 को पावर 2x गरेर त कमन गर्न त मिल्दैन आखिरमा हैन। जस्तै मान यदि यसलाई खोल्छौँ भने पनि कमन किन लिन्न भन्दाखेरि 3 को पावर 2x भयो भने अब यहाँबाट 3x त कमन लिइदिन्छु त भन्न त पाइन्न नि, यति भाँचेर यति भाँचेर भन्न मिल्दैन त्यहाँ, ठिक छ। अब यसलाई हामीले के गरिदिन्छ, अब 3 को पावर x कम मान्ने हो नि त मैले, त यसलाई इन्टरचेन्ज गरिदिन मिल्छ। भन्नुको अर्थ यसलाई सेम राखौँ एकछिनलाई, 3 को पावर 1 3 नै भयो। अब यसलाई मैले यस्तो लेखिदिन मिल्छ, किन भन्दाखेरि जस्तै 3 को पावर 2 इन्टु 3 छ हैन। अब यसलाई मैले यस्तो पनि लेख्न मिल्छ, कुरा एउटै हो, दुईटालाई जसरी गरे पनि 3 को पावर 6 आउँछ, 2 3 जा पनि 6 हो, 3 2 जा पनि के हो 6 हो। अब मैले यस्तो किन गरेको, ताकि अब यसलाई मान्न चाहिँ के हुन्छ सजिलो हुन्छ, अरू केही पनि होइन, हैन? सो अब के गरिदिन पर्यो? मान्दिन पर्यो। मानेपछि बाँकी तिमीहरूकै काम हो, मेरो काम होइन। त्यसपछि किनभने अघि नै जस्तो क्वेसन हो। सो let, अब एक स्टेप अझै गरिदिउँ न, अलिकति सानो गराइदिउँ। सानो के गराउन भन्दाखेरि यो दुईटालाई त इन्टु गर्न मिल्छ नि त, सोल्टालाई त इन्टु गरिदिउँ। 3 को पावर x छँदैछ, इन्टु 4 3 जा 12 नम्बर, माइनस 3 को पावर x। अब यो बाँकी सबै त सेमै भयो। अब मानिदिउ, let 3 power x equals to a। So now 3 को पावर x भनेको के भयो? A into 12 भनेको यसलाई मैले के लेखिदिन मिल्यो? 12 a लेखिदिन मिल्यो। 12 12 यो भनेको a त 12 a minus यो भनेको कति भयो? A हो। मुन्नीमा के छ? स्क्वायर। यो भनेको a हो भित्रको, माथि मुन्नीमा के छ? स्क्वायर इक्वल्स टु 27। अब के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब यसलाई फेरि एक ठाउँ ल्याएर मिड टर्म ब्रेकिङ गर्नको लागि के गर्नु पर्यो? पहिला सुरु त यो a को स्क्वायर के गर्नु पर्यो? पोजिटिभ। त यसलाई पोजिटिभ गर्नको लागि पारिदिउँ, सबैलाई पठाइदिउँ, सबभन्दा सजिलो। यता सबै उता गएपछि यता 0, यो यता गएपछि a square plus यता गएपछि माइनस, यो त जस्ताको त्यस्तै छ प्लस 27 हैन। अब यसलाई फ्लिप गरिदिन मिल्छ भनेको साइन चेन्ज नगरिकन है, फेरि त्यो पनि बुझ्ने। के गर्ने हो? यो भयो, यहाँ माइनस थियो ए को स्क्वायर, त्यही भएर यसलाई उता लगेपछि यो के भयो? पोजिटिभ भयो। त्यसपछि यो यता माइनस, यो जस्ताको त्यस्तै। अब यो पुरैलाई यताउता साटिदिँदाखेरि साइन चेन्ज हुँदैन, यताको उता उताको यता लेख्न पाइन्छ। भनेको 2 इक्वल टु 3 र 3 इक्वल टु 2 भनेको 2 इक्वल टु 3 लेख या 3 इक्वल टु 2 लेख, एउटै कुरा हो। यो अलि मिल्दोजुल्दो कुरा भयो हैन। जस्तै यो भन्न खोजेको यस्तो हो कि मतलब 2 इक्वल टु 2, अब यो 2 लाई यता सार या यता सार केही पनि फरक पर्दैन भन्न खोजेको हैन। अथवा अझै सजिलो भन्दाखेरि 0 इक्वल टु x भन अथवा x equal to 0 भन, जसरी पनि x को भ्यालु कति नै हुन्छ? 0 हुन्छ। ठिक छ। ल अब यहाँबाट अगाडि चाहिँ तपाईहरुको समस्या हो। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ अब यहाँबाट के गर्नु पर्यो? मिड टर्म ब्रेक गर्नु पर्यो। फेरि अघि जस्तो मिड टर्म ब्रेक गरेपछि ल मैले यो क्वेसन सल्भ गरिदिन्छु, बाँकी चाहिँ आफै गर्ने है त। और यहाँ पनि सेम, अब यहाँ त केही पनि छैन, नम्बर 1 छ हैन। सो 1 इन्टु 27 27, त इन्टु गर्दा कति चाहियो? 27, प्लस छ नि त, प्लस गर्दा कति चाहियो? 12। त a square minus यसको ठाउँमा bracket plus 27 equals to 0। त 27 लाई के गर्नु पर्यो? फ्याक्टराइज भनेको 3 9 जा 3 3 जा कति हुन्छ? 3 3 जा 9, 9 प्लस 3 12, त 9 प्लस 3 12, प्लस गर्दा 12 आयो, 9 3 जा 27 नै हुन्छ। सो 9 प्लस 3 और a square भनेको कति भयो? Minus 9 into a 9a minus plus minus 3 into a 3a plus 27 equals to 0। दुईटाबाट a common आउँछ, के बच्यो यहाँ? एउटा a गयो, एउटा a बच्यो, माइनसको माइनस a गयो, कति बच्यो? 9। अब यहाँ फेरि के छ? माइनस साइन छ, दुईटाबाट कति कमन आउँछ? 3। 3 कति जा? 1 जा, त 1 नलेखे भयो, a मात्र बच्यो, माइनस कमन लिएपछि साइन चेन्ज, 3 कति जा? 9 जा, सेम सेम आयो। और a minus 9 a minus 3 equals to 0। अब either or a minus 9 equals to 0 भनेको a equals to 9, और अब a को सट्टा के लेख्न मिल्यो? 3 को पावर x भनेको यसलाई के लेख्न मिल्छ? 3 को square, so x equals to 2। Similarly a minus 3 equal to 0, त a equal to कति भयो? 3। त a को सट्टा के लेख्न मिल्यो? 3 को पावर x upon 9, यहाँ 1 छ, बस। Therefore x equals to 1, 2 मिलाएर लेख्दियो। बुझ्यो के गरियो? यहाँ पहिला सुरु बेसलाई सेम गराइयो, बेस सेम गराएपछि मान्नको लागि टाउको उता उठाइदिउँ, यताउता गरिदिउँ भन्नु खोजेको हो। त 3 को पावर x मान्यो, यस्तो आयो, त्यही चाहिँ यसलाई मिलाएँ, मिलाएर मिड टर्म ब्रेकिङ गऱ्यो, त्यसपछि भ्यालु निकाल्यो, सक्यो ब्राकेटमा। ठिक छ। अघि नै क्वेसन नम्बर 1 को पनि यस्तै यस्तै क्वेसन छैन, मैले अलिकति भनिदिन्छु, बाँकी चाहिँ आफै गर्ने है त। जस्तै अब यो छ, यसलाई के गर्नु पर्यो? पहिला सुरु 5 को x छ होल पावर 2 लेख्न मिल्छ, इन्टु गरेर 2 को पावर x हुन्छ, डिटो कपी पेस्ट त्यही नै भयो हैन। माइनस 6 इन्टु यो सोल्टालाई के गर्नु मिल्छ? 5 को पावर x into 5 को पावर 1 काट्न मिल्छ, अनि यो 125 एज इन छ हो। और अब 5 को पावर x छ होल स्क्वायर छँदैछ, माइनस 6 यो 5 को पावर 1 भनेको 5 हो हैन, plus 125 equals to 0। और 5 को पावर x यो एज इन छ, केही गर्न छैन, 5 6 जा 30 इन्टु 5 को power x plus 125 equals to 0। अब सेम कुरा भयो हैन, खालि हामीले यसलाई बनायौँ, अरू बाँकी त सेम हो, खासै केही फरक छैन। अब के गर्नु पर्यो? लेट 5 power x equals to a or a भयो त यो भनेको कति भयो? A को मुन्डीमा 2 भनेको स्क्वायर माइनस 30 इन्टु यो भनेको a, त that is 30a plus 125 equals to 0। ठिक छ। सो अब यो बाँकी चाहिँ आफै गर्ने, ठिक छ। बाँकी अब माथिको जस्तै हो, केही फरक चाहिँ छैन। कि मतलब हामीले खालि के गर्यौँ, यसलाई चाहिँ छुट्याइदियौँ, यसलाई भाँचिदियौँ, त्यसपछि सपोज गऱ्यौँ, सक्यो कुराकानी। ओके, ल अब यसपछि चाहिँ आफै गर्ने। यो चाहिँ set to ditto copy paste question हो, केही फरक छैन। माथिको र यो खालि नम्बर बाहेक केही फरक छैन। सो यसलाई चाहिँ गर्न सकिन्छ आफै हो, जति सकिन्छ फरक क्वेसन गरौँ ताकि छिटो छिटो भ्याइयोस् हैन, किनभने सिमिलर क्वेसन गरेर मात्र त खासै केही उन्नति त छैन। ल अब क्वेसन नम्बर डी तिर जाउँ। क्वेसन नम्बर डी को चाहिँ अलिकति फरक छ, यो चाहिँ मैले भनिदिन्छु सबै हैन। सो that is 2 को power x minus 2 plus 2 को power 3 minus x equals to 3। अब हेर्दाखेरि त के गर्ने के गर्ने भन्ने जस्तो, तर सजिलो छ, सेम रुल हो। पहिला सुरु के गर्ने, भाँचिदिने यसलाई, नभाँचिकन अरू केही बुद्धि गराउन मिल्दैन। सो पहिला सुरु 2 को पावर x भयो इन्टु 2 को पावर माइनस 2, माइनस 2 छ नि त, माइनस 2 भयो, प्लसको प्लस। अब यसलाई फेरि भाँच्न मिल्छ, 2 को पावर 3 इन्टु 2 को power minus x equals to 3। यहाँसम्म त ठिक छ, खालि यो जन्तुलाई खालि के गर्ने, पाले पालो भाँच्ने मात्र। अब जो जो पावर माइनस छ त्यसलाई अपन लगेर पोजिटिभ गराउने पहिलो काम। सो 2 को पावर x छ इन्टु यसलाई अपन लग्ने बित्तिकै के भयो, 2 को स्क्वायर, पावर पोजिटिभ भयो, अरू केही चेन्ज छैन, प्लसको प्लस 2 को क्युब, यसलाई पनि अपन लग्ने बित्तिकै पावर के भयो, पोजिटिभ भयो। यहाँसम्म कुराकानी ठिक छ। जसको स्क्वायर छ क्युब छ त्यसलाई के गरिदिन पर्यो, उडाइदिन पर्यो। 2 को पावर x यो भनेको कति हो, 1/4 प्लस 2 को क्युब भनेको 8, 1 अपन 2 को पावर x equals to 3। पहिला जस्तो क्वेसन छैन हैन। सो यसलाई फेरि के गर्नु पर्यो, let 2 power x equals to a हैन। सो that is यो भनेको कति भयो, a अनि अपन 4, a छ, a 1 जा a नै हुन्छ त त्यतिकै लेख्दै हुन्छ, प्लसको प्लस हैन, 8 1 जा 8 हुन्छ त 8 लेख्दै हुन्छ, अपनमा 2 पावर x भनेको a छ। यहाँसम्म कुराकानी ठिक छ हैन। अब खालि भ्यालु मात्र सब्स्टिट्युट गरेको। अब base 4 into a 4a cross multiply चाहिँ भनेको सजिलो हुन्छ, a into a a square plus 8 4 जा 32 इक्वल्स टु a। अब अहिले चाहिँ खालि मैले क्रस गरेर मात्र गरिदिरहेको छु, जब हामीले पछि अझै अल्जेब्राको उस पढिन्छ, सल्भ गर्ने पढिन्छ, त्यतिखेर चाहिँ अनि बल्ल अझै सजिलो हुन्छ। सो यो यता चाहिँ 3 और अब यो सोल्टीलाई पारिकमा पठाउन मिल्छ, that is a square plus 32 equals to 3 into 4a or a square plus 32 equals to 3 4 जा 12a। अब यो सोल्टालाई यता लिएर आउनु मिल्छ, सेम रुल हो। सुरुमा a square plus यता आउँदाखेरि माइनस भनेको माइनस 12a, a square भयो a भयो, त्यसपछि के छ प्लस 32 जस्ताको त्यस्तै छ। अब के गर्नु पर्यो, यहाँ केही छैन भनेको 1 त 32 भनेको इन्टु गर्दा कति चाहियो 32, यसको अगाडि प्लस छ त प्लस गर्दा कति चाहियो 12, त 32 लाई फ्याक्टराइज गर, 2 16 जा 2 8 जा 2 4 जा 2 2 जा। अब कस्तो चाहियो, और पहिला लेख अनि त्यसपछि बनाउँदै गरे हुन्छ। यो प्लस 32 इक्वल्स टु 0। ल 12 चाहियो प्लस गर्दाखेरि कसरी हुन्छ, 2 दुना 4 दुना 8 अनि 2 दुनी 4 8 4 12 भयो। 8 प्लस 4 भने कति हुन्छ 12 अनि 8 4 जा 32 पनि हुन्छ। सो 8 प्लस 4 4 प्लस 8 जसरी लेख तिमीहरूको मर्जी हो, माइनस 8 इन्टु ए 8a, माइनसले खोलेपछि sign change, 4 into a 4a plus 32 equals to 0। अब के गर्नु पर्यो, सुरुको दुईटाबाट कमन पछाडिको दुईटाबाट कमन, ठिक छ। अब ए कमन आयो, एउटा ए गयो एउटा ए बच्यो, माइनसको माइनस ए गयो कति बच्यो 8, माइनस छ त माइनस ए कमन लिने, दुईटाबाट नम्बर कति आउँछ, दुईटालाई खाने नम्बर कति हो 4 ले खान्छ। सो त्यही भएर यसलाई के गर्नु पर्यो 4 कमन लिनु पर्यो, अरू केही छैन। 4 गयो 4 1 जा 4 1 नलेखे नि के हुन्न, ए बच्यो। माइनस कमन लिएपछि साइन चेन्ज, 4 कति जा 32 8 जा 32, हैन? सेम सेम आयो भनेपछि ठिकै गरेर राखेको छौँ। सो a minus 8 अनि के बच्यो? A minus 4 equals to 0। Either or गर्नु पर्यो। A minus 8 equals to 0, त a equals to 8। A को भ्यालु कति हो? 4x कि 3x कि 2x कति छ? 2 को पावर x रहेछ। सो 2 को power x equals to 8 or 2 को पावर x भनेको कति भयो? 2 को cube, therefore x equals to 3। Or same rule फेरि a minus 4 equals to 0 or a equals to 4। A भनेको कति हो भ्यालु? 2 को पावर x equals to 2 को स्क्वायर, त्यही भएर x को भ्यालु 2, therefore x equals to 3 comma 2। सक्यो। ल के गर्ने हो अरे? पहिला यसलाई भाँच्न पर्यो, भाँचेपछि माइनस वालालाई पोजिटिभ गराउन अपन गराउनु पर्यो, त्यसपछि जसको पावर छ त्यसलाई उडाइदिन पर्यो, खोल्न पर्यो, त्यसपछि अपनमा भइसकेपछि त कमन लिन त मिलेन, त्यही भएर के गर्नु पर्यो? सपोज गर्नु पर्यो। ए सपोज गरेपछि भ्यालु सब्स्टिट्युट गर्छौ, त्यसपछि एलसिएम लिएर सकाउँछौ, एलसिएम लिएपछि क्रस मल्टिप्लाई हानिदिन्छौ, यता त केही छैन मतलबै भएन। त्यसपछि सबलाई एकातिर लिएर आउँछौ, मिड टर्म ब्रेकिङ गर्नु पर्यो, त्यसपछि भ्यालु आउँछ, त्यसपछि आइदर अर गर, आइदर अर गरिसकेपछि 2 को पावर x value substitute गर्नु पर्यो एक ठाउँमा, त्यसपछि भ्यालु आयो, सक्यो कुरा that's all, हैन? ल अब यस्तै गरेर तिमीहरूले हेऱ्यौ भने चाहिँ डी पछि चाहिँ ई को पनि सेम छ, हैन? ई को पनि केही पनि फरक छैन, डिट्टो कपी पेस्ट यही हो, बस के छ त नम्बर मात्र फरक छ। सो त्यहाँ चाहिँ खालि के गर्ने, सुरुमा भाँच्ने अनि माइनसको पावरलाई के गर्ने, अपन लग्ने, त्यसपछि सपोज गरेर बाँकी काम सकिहाल्छ, केही पनि प्रब्लम हुँदैन। सो यो पनि सकियो। Question number F, question number F पनि सेम छ। क्वेसन नम्बर एफमा पनि केही पनि छैन, हैन? क्वेसन नम्बर एफ हेऱ्यौ भने क्वेसन नम्बर एफमा पनि त्यही नै हो, अघि नै गरे जस्तो 3 को पावर 2i छ त होल स्क्वायर गराउ, 4 इन्टु त्यसलाई त्यसपछि ए मान अनि त्यसपछि गर्न मिलिहाल्छ। सो त्यसले पनि केही समस्या दिँदैन, ठिक छ। सो यति गरेपछि तिमीहरूको 5 नम्बर त्यसो भए सकियो। ल यो चाहिँ 6 नम्बरको क्वेसन, केही छैन, खालि भाषा मात्र हो, अरू केही पनि फरक छैन। के भन्दा सल्भ this भनेको यो सल्भ गर्नु पर्यो, त x को भ्यालु निकाल्नु पर्यो, सिम्पल कुरा हो। अब जुन x को भ्यालु आउँछ त्यसलाई के गर्नु पर्यो? Prove that the value of x satisfies this equation। भन्नुको अर्थ यो सल्भ गर, यहाँबाट x को भ्यालु निकाल, त्यो x को भ्यालु लगेर कहाँ राख्न पर्यो? यहाँ राख्न पर्यो, अनि LHS equal to RHS prove गर्न पर्यो भन्न खोजेको, ठिक छ। सो अब यति हो। अब जाऊँ सोल्युसनतिर। सो सोल्युसनमा के गर्न पर्यो? 16 power x minus 5 into 4 को power x plus 1 plus 64 equals to 0 छ, हो। अब यसलाई पहिला सुरु के गर्नु पर्यो? सबलाई एउटै गराउनु पर्यो। यहाँ 4 को पावर x छ त यसलाई पनि 4 को पावर गराउनु मिल्छ, त यसलाई 4 को स्क्वायर को होल पावर x, अहिलेलाई नगराऊँ, ल अहिले गराइदिउँ केही हुन्न, पछि गराएर नि केही खतरा छैन। यो अब यसलाई भाँच्न मिल्छ, यहाँसम्म त ठिक छ। यो भनेको 4 को स्क्वायर पावर x जस्तै त्यस्तै माइनस माइनस 5 सेम, यसलाई के गर्यौँ? भाँच्यौँ, 4 को पावर x अनि 4 को पावर 1, यो सेम छ। अब यसलाई के गर्नुपर्छ? पहिला सुरु तलमाथि गर्नु पर्यो, किनभने मान्ने हो नि त अहिले एकछिनमा गएर, हैन? सो अगाडि पछाडि गरिदिउँ, पहिला गरे यस्तो माइनस बाँकी सबै जस्ताको त्यस्तै, यो 4 को पावर 1 भनेको कति हो? 4 प्लस 64 इक्वल्स टु 0, और यो सोल्टा अझै जस्ताको त्यस्तै छ, माइनस पाँचको 20 भनेको that is 20 into 4 को power x plus 64 equals to 0। ठिक छ यहाँसम्म? यहाँ त केही प्रब्लम भएन, हैन? Let 4 power x equals to a, same छ रुल, त्यही भएर मैले खासै केही एक्सप्लेन गरेर राखेन। यो भनेको के हो? A को स्क्वायर माइनस यो भनेको कति भयो? 20 a plus 64 equals to 0। अब के चाहियो? यहाँ 1 छ भनेपछि 1 इन्टु 64, 64 भनेको इन्टु गर्दाखेरि कति चाहियो? 64। यसको अगाडि प्लस छ, प्लस गर्दा कति चाहियो? 20। सो 2 कति छ? 2 3 जा 6, 2 2 जा 4, 2 16 जा, 2 8 जा, 2 4 जा, 2 2 जा। अब त्यहाँबाट बनाऊ कति हुन्छ, बुद्धि लगाउँदै गर, म यहाँ लेख्दै गर्छु। और सो कति भयो? प्लस गर्दाखेरि 20 चाहियो त कस्तो हुन्छ? 2 2 जा 4 जा 8, 2 2 जा 4 जा 8, त 8 दुना त 16 हुन्छ, अलि भएन, अलि अगाडि जाऊँ। 2 2 जा 4, 4 जा 8, 8 2 जा 16, 16 अनि 2 2 जा 4 भनेको 16 प्लस 4, त 16 प्लस 4 कति भयो? 20, 16 4 जा 64 पनि हुन्छ। So that is 16 plus 4।
अब सेम a square minus अब 16 into a 16a minus plus minus 4 into a 4a। अब फेरि सेम रुल, दुईटा कमन, दुईटाबाट कमन, सो दुईटाबाट के कमन आयो? a। a बच्यो, माइनसको माइनस, a गयो, कति बच्यो? 16, माइनस छ त माइनस राख, दुईटाबाट कति कमन आइछ? 4, सो यहाँ कति बच्यो? a, minus common लिएपछि साइन चेन्ज, कति जा? 16 जा, इक्वल्स टु 0, दुईटा सेम सेम आयो, a minus 16 अनि a minus 4 equals to 0। यहाँसम्म त बुझिन्छ, सेम प्रोसेस हो, केही पनि फरक छैन हैन, त्यही भएर मैले एक्सप्लेन पनि गरेको छैन। So either or a minus 16 equals to 0 or a equals to 16 or यो भनेको कति हो? 4 को पावर x, यो भनेको 4 को पावर x हो, यहाँ मानेछौँ। सो or यो सोल्टालाई यहीँ लेखिदिउँ, 16 को सट्टा के लेख्न पाइयो? 4 को square, that is x equals to 2 or a minus 4 equals to 0 or a equals to 4 or यो भनेको कति हो? 4 को पावर x equal to यसको टाउकोमा केही छ भनेको 1, त्यही भएर x को भ्यालु कति भयो? 1, त्यही भएर x को भ्यालु कति कति आयो? 1 र 2। अब हामीले के गर्न पर्यो? क्वेसनले के भन्थ्यो? यसलाई सल्भ गर, सल्भ गरे। अब के गर्नु पर्यो? यो जुन भ्यालु आउँछ x को त्यसलाई कहाँ लगेर राख्नु पर्यो? यहाँ यो इक्वेसनमा। त्यसपछि त्यसको LHS equal to RHS के गर्नु पर्यो? सेटिस्फाई गरिदिन पर्यो त्यो सोल्टालाई, त्यति हो। सो यहाँ यस्तो गरेर मैले झालालाला गरेर यस्तै गराइदिन्छु। अब यो सल्भ गर्न जाने होइन, भ्यालु मात्र राख्ने हो भनेको फेरि है, भ्यालु राख्न र सल्भ गर्न दुईटा फरक फरक कुरा हो नि त। भ्यालु राखेर पनि सल्भै गर्ने, तर पुरै यो प्रोसेस गर्ने होइन भन्न खोजेको हो। सो पहिला सुरु 1 राखौँ, when x equals to 1 त कति हुन्छ? 5 को पावर 1 plus 125 upon 5 को पावर 1 equals to 30 और 5 को पावर 1 को 5, 25 upon 5 equals to 30, 5 एकाने 5 25 जा, और 5 plus 25 equals to 30, therefore 30 equals to 30। Proof भयो, 1 राख्दाखेरि ठिक रहेछ। अब अर्को पालि अर्को कति राख्नु पर्यो? When x equals to 2, that is 5 को पावर 2 plus 125 upon 5 को पावर 2, 5 को स्क्वायर कति हो? 25 plus 125 upon 5 को स्क्वायर 25, 25 एकाने 25 पञ्चे, और 25 plus 5 equals to 30, that is 30 equals to 30। भनेको यो पनि के भयो त? प्रुफ हैन। So hence the value of x satisfies the equation. ल यति गरेपछि 6 नम्बर पनि सकियो। ओके, अब यो चाहिँ 7 नम्बर क्वेसन के भनिरहेको? If x equals to something, x को भ्यालु समथिङ समथिङ दिएछ, केही छ x को भ्यालु, then prove that something. ठिक छ। अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यस्तो क्वेसन हेरेर आत्तिनु पर्ने आवश्यकता केही छैन। यो सजिलो भन्दाखेरि के भन्दाखेरि x को भ्यालु समथिङ दिएछ र मैले यो साबित गर्न छ। अब जहिले पनि अब सिधै मैले यहाँ आएर अब मैले यसलाई के गर्ने, के गर्ने हो भन्नुभन्दा पहिला यो हेर कि साबित के गर्न छ। जस्तै मलाई यो साबित गर्न छ, त यो साबित गर्न छ त मैले त्यसलाई अलिकति भाँच्यो भने चाहिँ अनि बल्ल थाहा हुन्छ। अब यहाँ हेरेर त मलाई थाहा हुँदैन के गर्ने हो भनेर। यसलाई अलिकति भाँच, यसलाई अलिकति के गर, भाँच भन्दा पनि यसलाई अलिकति के गर, हिसाब गर, अनि देखिहाल्छ के गर्न छ। इन्टु गरेपछि कति हुन्छ? 3x cube minus 3 3 जा 9x equals to 10। ठिक छ। अब यो एक स्टेप गरेपछि एउटा मलाई कुरा के थाहा भयो भन्दाखेरि x को हाइएस्ट भ्यालु क्युब छ, x को हाइएस्ट भ्यालु के छ? क्युब छ। अब यो भन्नुपर्थ्यो कि मैले दुवैतिर क्युब हानिदिन पर्छ भन्ने बुझेको हो हैन। एउटा सिम्पल कुरा त्यो हो कि मलाई यदि x को हाइएस्ट भ्यालु 3 लिएर आउन छ भने मैले यसलाई दुवैतिर के गर्न पर्छ त? क्युब गर्नुपर्छ। बाई चान्स यहाँ स्क्वायर भएको मैले सायद स्क्वायर गर्थेँ होला हैन। फिलहाल क्युब छ त के गर्नुपर्छ? क्युब गर्नुपर्छ। त यसरी जहिले पनि के गर्नुपर्छ, जे प्रुफ गर्न छ त्यसलाई पहिला हल्का के गर्नु पर्यो, खोलेर हेर्ने कि के हुन्छ भनेर, बल्ल अनि यतातिर गयो भने सजिलो हुन्छ डाइरेक्ट गर्नभन्दा। सो अब जाम, गिभन x equals to 3 को पावर 1 बाई 3 प्लस 3 को पावर माइनस 1 बाई 3। अब हिसाब गर्दाखेरि क्युबिङ त गर्ने, तर क्युब गर्दाखेरि स्पेसिफिक फर्मुला लगाउनु पर्छ। फर्मुला दुईटा छ क्युबको हैन।
अब हामीलाई जस्तै यस्तो भाँचेर हिसाब लिएर आउन भने सजिलो वाला फर्मुला के हुन्छ भन्दाखेरि a plus b को whole cube equals to a cube plus b cube plus 3ab into a plus b। ठिक छ, यो फर्मुला लगाउने। That is a plus b को होल क्युब इक्वल टु के हुन्छ? A cube plus b cube plus 3ab into a plus b। अब त्यही गरौँ। So cubing both sides, cubing both sides भनेको x को के भयो? क्युब भयो, प्लस ए सरी प्लस भन्नाको equal to 3 into power 1 by 3 into plus 3 को पावर माइनस 1 बाई 3, यसलाई होल के गरिदिन पर्यो? क्युब गरिदिनु पर्यो। के गर्नु पर्यो? क्युब। क्युबिङ बोथ साइड्स गरे, सकियो। अब यो x को क्युब त के हुन्छ? सिधा सिधा x को क्युब x क्युबै हुन्छ, इक्वल टु। अब यसको थोडा राम्रोसित हेर, a ले a को काम गरिरहेछ, a ले b को काम गरिरहेछ, हो। That is a plus b को whole cube, a plus b को होल क्युब, a plus b को होल क्युब। फर्मुला लगाउन सकिन्छ। अब भन्नुको अर्थ a cube भनेको a cube, a cube plus b cube, त b cube, b cube, b cube, b cube plus 3ab, 3 फर्मुलाको a यो b यो भयो, अनि इन्टुमा a plus b, इन्टुमा a plus b, a plus b, a plus b। ठिक छ, के गरियो? फर्मुला खोलिदियो कि मतलब क्युबिङ बोथ साइड्स गरियो, x cube भयो, यो a यो b मान्ने भने a cube plus b cube plus 3ab भनेको ab into अनि a plus b भनेको a plus b। सकियो। ल अब अगाडि जाऊँ। अब यसो हेर्छौ भने, खोल्छौ भने यसलाई 3 को पावर 1 बाई 3 इन्टु 3 हुन्छ, प्लस 3 को भ्यालु माइनस 1 बाई 3 इन्टु 3 हुन्छ, प्लस 3 इन्टु यो दुईटाको बेस सेम छ नि त, बेस सेम छैन त पावरलाई के गरिदिन मिल्छ? एड। अब फिलहाल यहाँ माइनस छ त माइनस गरिदिन पर्यो। अनि यो जुन सोल्टा छ, यो जुन सोल्टा छ यसको थोप्रा र यसको थोप्रा सेम छ, सेम छ त यो भनेको कति हो? x। त यसको सट्टा पनि के लेख्न मिल्छ? x। ठिक छ, बस भ्यालु सब्स्टिट्युट गर्ने, किनभने त्यहाँ त हामीसित त यस्तो भ्यालु त छैन नि, x छ त हामीले x substitute गरेर हामी भेटेको जति x cube, x cube चाहिएको थियो नि अघि नै हैन, त x cube हामीले भेटिरहेछौँ। अब यो 3 र 3 काटियो, कति बच्यो? 3 को पावर 1 प्लस 3 र 3 काटियो, माथि तल कति बच्यो? 3 को पावर माइनस 1 प्लस 3। अब यो के हो? यो भयो। अब यो प्लस माइनस काटियो, 3 को भ्यालु केही पनि छैन भनेको 3 को पावर कति भयो? 0, काट्यो नि त सबै, इन्टु x। अब सबको भ्यालु निकाल, x cube same छ, 3 को पावर 1 3 प्लस को प्लस 3 को पावर माइनस 1 1 बाई 3, अपन गर्न पर्यो, अघिदेखि पढिरहेको पावर माइनस छ भने अपन लगेर पोजिटिभ गर्न पर्यो, plus 3 into x 3x, something power 0 भनेको 1 हो, कुनै पनि चिजको पावर 0 भनेको 1 हो, सुरुमै रुल पढाएको थियौँ नि हैन। और x cube equals to 3 plus 1 by 3 plus 3 1 जा 3। अब एलसिएम लिन मिल्छ, मिल्छ, कसरी मिल्छ? हातले मिल्छ, अपन केही छैन, 1 छ त कति भयो एलसिएम? 3 हैन। एलसिएम कसरी लिने? अब यो 3 माथि इन्टु हुन गयो, 3 इन्टु 3 प्लस अनि 1 को 1 नै भयो, अनि कति भयो? 3x into 3 भयो। और x cube equals to 3 3 जा 9 plus 1 plus 9x upon 3, upon छ नि, पारिगाउँ गएपछि के हुन्छ? 3x cube 9 1 10 plus 9x equal to उतातिर त 10 चाहिएको थियो नि, हो त 10 त भयो। और 3x क्युबलाई यहीँ छोडिदिउँ, सोल्टा यता आएपछि के हुन्छ? माइनस 9x, यही अघि नै निकालेको थियौँ खोलेर, 3x common आयो, के बच्यो? X square minus 3 equals to 10 भयो प्रुफ। ठिक छ, हो यसरी चाहिँ गरिन्छ। के गरियो? भ्यालु दिएको थियो, क्युब निकालेको थियौँ खोल्दाखेरि, त क्युब गरिदियौँ हामीले, क्युबको फर्मुला लगाइदियौँ, a plus b को whole cube, a cube plus b cube plus 3ab into a plus b। त्यसपछि फर्मुला सर लगाएर खोलिदियौँ, काटकुट गरिदियौँ सबलाई, त्यसपछि प्लस माइनसहरू जति थियो उडाइदियौँ, त्यसपछि अपनहरू सब उडाइदियौँ, त्यसपछि त्यसलाई के गरिदियौँ? एलसिएम लिन पुग्यौँ, एलसिएम लिदियौँ, प्लस माइनस गऱ्यौँ, एलसिएम लिएर सबलाई एकातिर लिएर आयौँ, नम्बरलाई एकातिर, लेटर्सलाई एकातिर, अनि साबित भयो, सकियो। जय माता दी। ठिक छ? सो that's all. ल अब के भनेर 7 को बी। हुन त सेम क्वेसन आफै पनि गर्न सक्छ, त्यही पनि लास्ट क्वेसन गरिदिइहाल्नु, तिमीहरूको बोनस हैन जिन्दगी। ल, if x equal to something, x को भ्यालु समथिङ समथिङ देखा, then prove that something. अब सेम कुरा, x को भ्यालु दिइरहेछ, x को भ्यालु दिइरहेछ, केही गर्नु छैन सोल्टालाई, प्रुभ यो गर्न। अब यहाँ हेर, अब यहाँ एउटा राम्रो कुरा के छ भन्दाखेरि अलरेडी खोलेर दिएछ, x को हाइएस्ट पावर कति लेखिरहेछ? क्युब। त मैले यो सोल्टालाई फेरि एउटा के गर्छु? क्युबिङ। त बस त्यही गरौँ अगाडि गएर। सो गिभनमा के छ हामीसित? X equals to 2 को पावर 1 by 3 plus 2 को power minus 1 by 3, sorry my bad, minus हुन्छ सोल्टाको हैन। अब फर्मुला लगाउनु पर्यो, क्युबिङ बोथ साइड्स, क्युबिङ दुवै साइड्स भनेको x को क्युब इक्वल्स टु 2 को पावर 1 by 3 minus 2 को power minus 1 by 3 whole cube. अब यो a minus b को होल क्युब, अघि नै के थियो? A plus b को होल क्युब। अब फर्मुला कहाँबाट लिएर आउँ त? फर्मुला तिमीहरूले पढेछौ त्यहीबाट, अघिको फर्मुला पनि त्यहीबाट नै बनाएको हो। A minus b को होल क्युबको फर्मुला पढेछ नि, a cube minus 3a square b plus, अब a cube same छ, माइनस b cube यहीँ छ, यो दुईटा एउटा कमन लिने हो, माइनस 3ab common लिने हो, अनि के बच्छ? A minus b। त यो तिमीहरूको के हो? फर्मुला हो जुन तिमीहरूले युज गर्छौ। A cube minus b cube minus 3ab into a minus b हुन्छ। ठिक छ कुराकानी? ल यति हो। ल अब अगाडि ल फर्मुला हानौँ। त्यसो भए फर्मुला टिप्दै जाने एउटा एउटा, x को क्युब, अब a cube minus b cube, यसले यस्तो काम गर्छ, यसले b यस्तो काम गर्छ, minus 3a b a minus b, a minus b भयो formula. A cube minus b cube minus 3 ab a minus b भयो। बडो सजिलो छ, खासै केही छैन, काटी कुटी दियो त्यस्तै हो। ल अब त डाइरेक्ट काट्न मिल्छ अघि नै जस्तो हैन, 3 र 3 काटिन्छ, 3 र 3 काटिन्छ, कति हुन्छ? 2 को पावर 1 बच्छ भनेको 2 माइनस 2 को पावर माइनस 1 बच्छ, त्यसलाई 1 बाई 2 लेखिदिन मिल्छ, माइनस 3 यहीँ छ, यो दुईटाको फेरि एउटा बेस सेम भएपछि पावर एड हुन्छ भनेपछि 1 हुन्छ, त्यही भएर यो 3 को 3 भयो, यो भनेको 1 भयो, मैले डाइरेक्ट काटेर 1 लेखेँ। यसको भ्यालु कति हुन्छ? X or x cube equals to अपनमा फेरि एउटा 2, एलसिएम लिन जानिसकेछ होला हैन, जाने छैन भने पछि मैले फेरि एउटा सिकाउँला कुनै दिन, एलसिएमको मात्र सिरिज गरौँला एउटा। ल कति भयो? 2 2 जा 4 माइनस 1 को 1 माइनस 3 दुना 6x, सोल्टालाई पारिकमा पठाउनु पर्यो, 2x cube equals to 4 minus 1 3 minus 6x, 2x cube यहीँ छ, माइनस 6x यता गएपछि के भयो? प्लस 6x, plus 3 यता गएपछि के भयो? Minus 3 equals to 0। Hence proof हेर साबित भइसक्यो। के गरियो? सेम थियो, क्युबिङ हान्यौँ, फर्मुला लगायौँ, काटकुट गऱ्यौँ, खोल्यौँ, बस साबित भयो। के थियो र?